प्रभु धन्यवाद, यो बिहानीपखको समय हामी फेरि पनि तपाईँको शरणमा आउँदछौँ। रातभरि तपाईँले हामीलाई सुरक्षित राख्नुभयो। फेरि यो दिन देख्ने प्रभु आशिष तपाईँले हाम्रो जीवनमा राखिदिनु भएको लागि धन्यवाद दिन्छौँ। हामी जतिजना यहाँ उपस्थित छौँ, हामी हरेकलाई तपाईँको हातमा राख्दछौँ। तपाईँको शक्ति, तपाईँको सामर्थ्य र तपाईँको प्रभु त्यो ज्ञान, बुद्धि र समझ शक्तिले भर्नुभएको होस्। र जति पनि कुराहरू पढ्छौँ प्रभु, त्यसबाट तपाईँकै महिमा हामीले गर्न सक्यौँ। उपस्थित हरेकलाई अनि जतिजना पनि जोडिँदै हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँको हातमा राख्दछौँ र आशिष माग्छौँ येशूको नाम। हामी यो भागलाई हामी हेर्दैनौँ, यो भागलाई हामीले हिजै हेरिसकेका छौँ है त। अब यो दोस्रो शमूएलको पनि मूल विषयहरूमा हामी जानेछौँ। अब मूल विषयमा पहिलो चाहिँ के छ त भन्दाखेरि दाउद अभिषेक है, अथवा दाउदको अभिषेक। अब दाउदको विषयमा पनि हामीले धेरै कुराहरू हामीलाई थाहा छ, किनकि यो दाउद हाम्रो एकदम चर्चित व्यक्ति, चर्चित पात्र हुनुहुन्छ बाइबलमा। उहाँलाई नजान्ने, नचिन्ने र उहाँको बारेमा नजानेको बिरलै हुनुहुन्छ तपाईँहरू, किनकि हामीले धेरै जसो कुराहरू, धेरै जसो वचनहरू, धेरै जस्तो सेवकाईमा होइन तपाईँको चाहिँ कतिपय उदाहरण दिँदाखेरि पनि हामी दाउदलाई नै हामी चाहिँ चित्रण गरिरहेका हुन्छौँ। दाउद तीनचोटि अभिषेक प्राप्त गर्ने एकमात्र राजा थिए। साउलले अभिषेक दुई पटक प्राप्त गरे भने सुलेमनले पनि दुई पटक। यी तीन अभिषेकहरू बोलाइएका, चुनिएका र विश्वासयोग्य हुनुसँग मेल खान्छ है। अब विश्वासयोग्य कुरा चाहिँ तपाईँले प्रकाश 17 अध्यायले हेर्नु तपाईँले पाउनुहुँदछ। तिनलाई बाह्य चोक, पवित्र स्थान र महापवित्र स्थानसँग पनि तुलना गरिन्छ है। जुन अभिषेकको कुरा छ यहाँनिर जुन दाउदलाई गरिएको छ, दाउदलाई तपाईँको तीनचोटि, साउललाई तपाईँको दुईचोटि र सुलेमानलाई पनि दुईचोटि। अनि यो बोलाइएको, चुनिएको र विश्वासयोग्य भन्ने कुरालाई चाहिँ तपाईँले यदि यसको टेन्ट होइन, तपाईँको हाम्रो पालभित्र जुन एउटा स्थान बनाइएको थियो, त्यो पालभित्र बनाइएको स्थानको चाहिँ एउटा बाह्य चोक, त्यसपछिबाट पवित्र स्थान, अनि त्यसपछिबाट महापवित्र स्थान हो। बोलाइएको कुराले चाहिँ बाह्य चोकलाई प्रतिनिधित्व गर्यो भने चुनिएको कुराले चाहिँ तपाईँको चाहिँ बाह्य चोकभन्दा एक स्टेप अगाडि पवित्र स्थानलाई नेतृत्व गर्यो भने विश्वासयोग्यले चाहिँ महापवित्र स्थानको के गर्छ त, सिम्बोलाइज चाहिँ गरेको पाउँदछौँ। अर्को समानता यूहन्नाको तपाईँको चाहिँ साना बालक, युवक र पिताहरू भनेको चाहिँ हामी विश्वासीहरूको तीन समूहहरू हो। हामी पहिलो यूहन्ना 2 अध्यायको 12 देखि 14 हामी पढ्यौँ भने, मेरा साना बालकहरू म तिमीहरूलाई लेखिरहेको छु किनभने उहाँको नाउँको खातिर तिमीहरूको पाप क्षमा भएको छ। पिताहरू म तिमीहरूलाई लेखिरहेको छु किनभने सुरुदेखि नै हुनुहुनेलाई तिमीहरू चिन्दछौ। हेर्नुहोस् त, पहिला के भनेको छ, साना बालक। हजुर,
योभन्दा अगाडिको भन्छ नि त्यो पवित्र स्थानसँग तुलना, त्यो यहाँ त रहेनछ, हजुरले भर्खर भन्नुभएको थियो नि, एकचोटि प्लिज।
यो तपाईँको दाउदको तीनवटा जुन उसको अभिषेक गरिएको कुरालाई चाहिँ बताइएको नोटमै छ होइन। त्यो तीनवटा तपाईँको अभिषेकलाई चाहिँ हामीले सिम्बोलिकली रूपमा हेर्ने हो भने पहिलोले बोलाइएको, दोस्रोले चुनिएको र तेस्रो चाहिँ विश्वासयोग्य भन्ने हुन्छ। अब यो बोलाइएको, चुनिएको र विश्वासयोग्यलाई चाहिँ हामी आध्यात्मिक रूपमा तुलना गर्छौँ अथवा आत्मिक रूपमा यसलाई अझ गहिरो रूपमा हेर्छौँ भने हामीले जस्तो पुरानो करारमा हाम्रो टेन्ट छ, जुन पाल छ होइन, पालभित्र तपाईँको तीनवटा स्थान हुन्थ्यो। पहिलो स्थान तपाईँको चाहिँ होइन बाह्य चोक हुन्थ्यो, अनि त्यसपछि एउटा दोस्रो चाहिँ पवित्र स्थान हुन्थ्यो, अनि तेस्रो चाहिँ महापवित्र स्थान हुन्थ्यो। हो, बोलाइएकोले बाह्य चोकको प्रतिनिधित्व गर्यो, चुनिएकोले पवित्र स्थानको प्रतिनिधित्व गर्यो, अनि विश्वास योग्य हुनुले चाहिँ तपाईँको महापवित्र स्थानसँग चाहिँ के गर्यो, तुलना गर्यो। यो आत्मिक रूपको चाहिँ हामीले व्याख्या गरेको है। यसको तुलनात्मक रूपमा चाहिँ यस्तो पनि हुन्छ है आत्मिक रूपमा भन्ने कुरालाई चाहिँ यहाँनिर देखाइएको छ। अनि अर्को कुरो तपाईँको हेर्ने हो भनेदेखि यूहन्नाले जुन बालक, युवक र पिताको उसले जुन सङ्ख्या दिएको छ यूहन्ना, पहिलो यूहन्ना तपाईँको 2 अध्यायको 12 देखि 14 मा हो, त्यहाँनिर पनि हेर्ने हो भनेदेखिबाट सिम्बोलिकल्ली चाहिँ साना बालक, युवक र जुन पिताहरू भनेर यहाँनिर सम्बोधन गरेको छ, यी कुराहरूले पनि के देखाउँछ त भन्दाखेरि हामीले चाहिँ बाह्य छोक, पवित्र स्थान र महापवित्र स्थान हैन भन्ने कुरा चाहिँ देखाउँछ। किन साना बालक भन्न साथ चाहिँ हाम्रो हुर्काइहरू चाहिँ के हुन्छ त भन्दाखेरि इनोसेन्ट भइरहेको हुन्छ हो। युवक भनेपछि के हुन्छ त, हामी बुझ्ने स्थानमा पुगिसकेको हुन्छ, हामीलाई थाहा पाइसकेको हुन्छ येशू को हुनुहुन्छ, के हुनुहुन्छ भन्ने कुराहरू हो। महापवित्र स्थानमा पिता भनेपछि के हो त भन्दाखेरि अब यो विश्वासयोग्य, यो पूर्ण तपाईँको परिपक्व भइसकेको हुन्छ हो। अनि यो परिपक्वले चाहिँ तपाईँको के देखाउँछ त भन्दाखेरि विश्वास योग्यता देखाउँछ। पिता भन्न साथ यसले के सम्बोधन गर्यो त, परिपक्वको नेतृत्व गर्यो। परिपक्वले के देखायो त, विश्वास योग्यता देखाउँछ। विश्वास योग्यताले चाहिँ के को नेतृत्व गर्दछ त भन्दाखेरि महापवित्र स्थानसँग त्यसलाई हामीले तुलना गर्न सक्छौँ भनेर चाहिँ सिम्बोलिकल रूपमा चाहिँ देखाएको है। यो हामीले चाहिँ दाउदको अभिषेकलाई लिएर हामीले हेर्दै जाँदाखेरि चाहिँ पिताहरू, म तिमीहरूलाई लेखिरहेको छु किनभने सुरुदेखि नै हुनुहुनेलाई तिमीहरू चिन्दछौ। हेर्नुहोस् त के भनेको छ, सुरुदेखि नै हुनेहरूलाई तिमीले चिन्दछौ। यो परिपक्व हो। अनि युवकहरू, म तिमीहरूलाई लेखिरहेको छु किनभने तिमीहरूले त्यस दुष्टलाई चिनेका छौ।
जितेका छौ।
हजुर,
जितेका छौ।
जितेका छौ, माफ गर्नुहोला है, जितेका छौ। मेरा साना बालकहरू, म तिमीहरूलाई लेखिरहेको छु किनभने तिमीहरूले पितालाई चिनेका छौ। पिताहरू, म तिमीहरूलाई लेखिरहेको छु किनभने सुरुदेखि नै हुनेहरूलाई तिमीहरू चिन्दछौ। युवक हो, म तिमीहरूलाई लेखिरहेको छु किनभने तिमीहरू बलियो छौ र परमेश्वरको वचन तिमीहरूमा रहन्छ र तिमीहरूले त्यस दुष्टलाई जितेका छौ। यहाँनिर जुन दाउदको अभिषेकको कुराहरू गरियो अथवा अभिषेकहरूको कुरा गरियो, यो अभिषेकले चाहिँ आध्यात्मिक प्रतिनिधित्व के कुरालाई गर्दछ भन्ने कुरालाई यहाँनिर व्याख्या गरिएको छ। अनि नयाँ करारमा जुन पहिलो यूहन्ना 2 अध्यायको 12 देखि 14 मा जुन तपाईँको तीनवटा पक्षलाई यहाँनिर समेटिएको छ, त्यो समेटेको कुराले पनि के कुरालाई चाहिँ हामी प्रतिनिधित्व गर्न सक्छौँ अथवा के कुरालाई त्यसले सिम्बोलिकली देखाउन सक्छ भन्ने कुरालाई हेर्दै जाँदाखेरि चाहिँ यो तीनवटा कुराहरूलाई है, बोलाइएका, चुनिएका र विश्वास योग्यताको कुरालाई देखाउँदछ। अनि यो तीनवटा कुरालाई हामी अझै अलिकति गहिरो रूपमा हेर्ने भनेदेखि चाहिँ यो तीनटा कुरा चाहिँ तपाईँको चाहिँ परमेश्वरको राज्यमा अथवा परमेश्वरको भवनमा भएको तीनवटा कुरा बाह्य छोक, पवित्र स्थान र महापवित्र स्थानको विषयमा देखाउँदछ हो। तपाईँ र म हुर्कँदै जाँदाखेरि, हिँड्दै जाँदाखेरि होइन, हामी चाहिँ त के हुन्छ त्यसलाई अलिकति विश्वासमा बढ्दै जाँदाखेरि चाहिँ हामी चाहिँ हाम्रो विश्वास चाहिँ अथवा हाम्रो हुर्काइ चाहिँ तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि त्यति म्याच्योर भइसकेको हुँदैन, होइन। त्यो हाम्रो म्याच्योरपन चाहिँ के हुन्छ त भन्दाखेरि बिस्तारै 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 म्याच्योर हुँदै जाने कुराहरू। अनि जब हामी परिपक्व, हामी म्याच्योर भइसकेपछि अवश्य अब हाम्रो विश्वासलाई चाहिँ कसैले पनि के गर्न सक्दैन त, ढलमलाउन सक्दैन भन्ने कुराहरू चाहिँ के हो त, विश्वास योग्यताको कुरा भन्ने हो। अब विश्वास योग्यताले चाहिँ जहिले पनि के को प्रतिनिधित्व गर्दछ भन्दाखेरि कुनै पनि कुराहरूसँग सम्झौता नगरिकन परमेश्वरको राज्यमा चाहिँ आफूलाई दिएको दर्शन र बोझ अनुसार चाहिँ हिँडिरहने भन्ने कुरा देखाउँदछ। अनि यो विश्वास योग्यताले जहिले पनि के को प्रतिनिधित्व गरिरहेको हुन्छ त भन्दाखेरि महापवित्र स्थानको, कि म परमेश्वरसँग चाहिँ छु र परमेश्वर चाहिँ मसँग हुनुहुन्छ भन्ने कुरालाई चाहिँ यसले के गर्छ त भन्दाखेरि प्रतिनिधित्व गरिरहेको हुन्छ। त्यही भएर अभिषेक भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण छ, हैन। अनि यो अभिषेक चाहिँ तपाईँको अनि अभिषेकलाई चाहिँ हामीले खेला चाहिँ गर्नु चाहिँ हुँदैन, किनकि जब परमेश्वरको अभिषेक तपाईँ र ममा हुन्छ र रहिरहेको छ र छ भनेदेखिबाट त्यसले चाहिँ हाम्रो जीवनमा यो तीनवटा कुराको चाहिँ प्रतिनिधित्व गर्ने गर्दछ है। अनि हामी चाहिँ परमेश्वरको राज्यमा के गरेका छौँ? बोलाइएका छौँ, चुनिएका छौँ र हामी चाहिँ विश्वास योग्य हुनको निम्ति चाहिँ हामीलाई के गरेको छ त भन्दाखेरि उहाँको राज्यमा चाहिँ अडिरहन, त विश्वास योग्यमा अडिग रहनको निम्ति चाहिँ हामीलाई आदेश पनि दिएको छ। यो चाहिँ दाउदको अभिषेकको कुराहरू भयो है। अब यही कुराहरू मात्र सीमित हुन्छ भन्ने होइन, अब यीभन्दा अन्य कुराहरू पनि हुन सक्दछन् होइन। अभिषेकका तपाईँका कुराहरू हेर्दै जाने हो भनेदेखिबाट तपाईँले हामी अझ अन्य कुराहरू पनि हामी थाहा पाउँदछौँ। तर बेसिकली रूपमा चाहिँ दाउदलाई गरिएको अभिषेक यो जुन कुरा छ, त्यो अभिषेकमा रहेको जुन तीनवटा कुरा छ, त्यो तीनवटा कुरालाई चाहिँ के गरिरहेको छ, प्रतिनिधित्व गर्दछ, देखाउँदछ भन्ने कुरा चाहिँ हो। अनि यसले पहिलो यूहन्ना 2 अध्यायको 12 देखि 14 गरिएको तपाईँको चाहिँ तीनवटा व्यक्तिहरूको, सानो बालक, युवक र पिताको विषयले पनि सिम्बोलिकली यसलाई हेर्छौँ भनेदेखि यसले हाम्रो यो तीनवटा कुरालाई नै देखाइरहेको छ भन्ने कुरा चाहिँ मूलभूत रूपमा चाहिँ हामीले थाहा पाउनु पर्यो। अर्को छ सिमोनमाथि दाउदको, सियोनमाथि है, सिमोन भनेको छु, सियोनमाथि दाउदको अधिकार। सियोनमाथि दाउदको विजयले मिश्रबाट सियोनसम्मको यात्राको तपाईँको दर्शनलाई चाहिँ पुरा गरे। यरूशलेममा हजुर,
यो बाह्य चोकलाई चाहिँ साना बालक अनि पवित्र स्थानलाई चाहिँ युवक अनि महापवित्र स्थानलाई चाहिँ पिता हो।
हजुर हजुर, सिम्बोलिकली रूपमा है, यो लिटरली भनेको होइन फेरि यो। र आत्मिक अवस्थालाई चाहिँ तपाईँको चाहिँ यसले प्रतिनिधित्व गर्दछ भनेर बुझ्नुहोस् तपाईँले यसलाई है त। ल, सियोनमाथि चाहिँ दाउदको अधिकारको कुरा है। यो यरूशलेममा अवस्थित त्यो सानो पर्वत तपाईँको स्वर्गीय सियोन पर्वतको चाहिँ नमुना हो। यसै ठाउँमा पहिला जन्मेको मण्डली बोलाइएको छ, तपाईँको हिब्रू 12:22 है, हिब्रू 12:22। पुरानो करारमा 153 पल्ट यसको उल्लेख गरिएको छ। यो सङ्ख्याले परमेश्वरको परिपक्व छोराछोरीहरूलाई चाहिँ के गर्छ त, सङ्केत गर्दछ। यो भरिपूर्ण र अभिषिक्त मात्र छैन, तर तिनीहरू पवित्र आत्माले वास्तवमा डोर्याइएका पनि हुन्छन्। यहाँ सियोनसम्मको यात्रालाई चाहिँ हेर्ने हो भनेदेखिबाट चाहिँ यसले चाहिँ एउटा परिपक्वतालाई चाहिँ यसले के गरिरहेको छ त भन्दाखेरि देखाउने काम चाहिँ यसले गरिरहेको छ। अनि यो सियोन, यो जुन एउटा पर्वत छ, यसले चाहिँ एउटा स्वर्गको तपाईँको चाहिँ के गरिरहेको छ, नेतृत्व अथवा त्यसलाई चाहिँ एउटा सिम्बोलिकल रूपमा चाहिँ स्वर्गको एउटा नमुनाको रूपमा पनि यसले प्रस्तुत गरिरहेको छ है। अब येशू ख्रीष्ट आउने कुराहरू गर्दै गर्दाखेरि चाहिँ सियोन पर्वतमा आउने कुराहरू पनि तपाईँको छ हो। तपाईँले प्रकाशको पुस्तकमा हेर्नुभयो भनेदेखिबाट स्क्याटोलोजीमा तपाईँले पछि पढ्नु हुँदछ, किनकि यरूशलेममा जुन मन्दिर छ, मन्दिरको पूर्वपट्टिको भागलाई चाहिँ के गरिएको छ त, बन्द गरिएको छ होइन। हालाकि तपाईँको चाहिँ अब यरूशलेमको मन्दिर बनिसकेको त छैन, तपाईँको त्यो बन्ने क्रममा नै छ, तर जति भागहरू प्यालेस्टाइनका मुस्लिम दाजुभाइहरूले त्यसलाई कब्जा गर्नुभएको छ, अनि उनीहरूले चाहिँ त्यो पूर्वको भागलाई चाहिँ के गरेका छन् त भन्दाखेरि त्यो बन्द गरेका छन्। किन भन्दा उनी के बुझ्छन् भन्दाखेरि पूर्वबाट नै येशू ख्रीष्ट चाहिँ त्यो ढोकाबाट प्रवेश गर्नुहुन्छ, तपाईँको त्यो सियोनमा जाने, उहाँ सियोन पर्वतमा जानुहुन्छ होइन भन्ने चाहिँ त्यो तरिकाको बुझाइ उनीहरूको भएको कारणले गर्दाखेरि उनीहरूले त्यो पूर्वपट्टिको ढोकालाई चाहिँ उनीहरूले के गरेका छन् त भन्दाखेरि बन्द गरेर राखेका छन् है। त्यो मन्दिरको केही भागहरू जुन त्यो ध्वस्त भएका केही भागहरूलाई चाहिँ। अनि यो शब्द चाहिँ पुरानो करारमा 153 पल्ट चाहिँ यसले के गरेको छ, यो चाहिँ दोहोऱ्याइएको छ, यो चाहिँ भनिएको छ, उल्लेख गरिएको छ। जब बाइबलमा कुनै कुराहरू बारम्बार उल्लेख गरिन्छ भनेदेखि एउटा हामीले के बुझ्न जरुरी छ भन्दाखेरि त्यो कुरा चाहिँ महत्त्वपूर्ण छ भन्ने। फेरि अन्य कुरा महत्त्वपूर्ण छैनन् भन्न खोजेको चाहिँ होइन, सबै कुराहरू महत्त्वपूर्ण छन्। जब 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 कुनै कुराहरू अलिक बढी मात्रामा फोकस गरिन्छ भनेदेखिबाट चाहिँ त्यो कुरा चाहिँ अझै महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ तपाईँले मैले बुझ्नु जरुरी छ। यो सङ्ख्याले चाहिँ परमेश्वरको परिपक्व छोराछोरीहरूलाई चाहिँ सङ्केत गर्दछ, जो भरिपूर्ण र अभिषेक्त मात्र छैनन्, तर तिनीहरू पवित्र आत्माले वास्तवमा डोराइएका पनि हुन्छन् है। अब तपाईँको यो सियोन भन्ने तपाईँको यो पर्वतले चाहिँ तपाईँलाई चाहिँ एउटा के देखाउँछ त भन्दाखेरि तपाईँको एउटा अघि हामीले माथि हेरेको जस्तो यसले चाहिँ तपाईँ र मलाई चाहिँ परिपक्वताको कुरामा पनि यसले हामीलाई के गरेको छ, देखाइरहेको छ। यसले अर्को कुरा के देखाइरहेको छ त भन्दाखेरि अभिषेक त मात्र छैनन्, तर वास्तवमा पवित्र आत्माले वास्तवमा उनीहरूलाई डोराइरहेको छ, डोराइरहेको हुन्छ भन्ने कुराको पनि यसले चाहिँ के गर्छ त, सङ्केत गरिएको हुन्छ। मोसालाई दर्शन दिँदाखेरि पनि उहाँले तपाईँको चाहिँ के नजिकमा उहाँले दर्शन दिनुभयो, मोसा 40 दिनसम्म बस्दाखेरि पनि कहाँ गएर बस्नुभयो भन्ने कुरा हेर्दै जाँदाखेरि जुन त्यो सियोन पर्वतको जुन त्यो एउटा बनावट छ होइन, त्यसको जुन त्यो एउटा चट्टान जुन त्यसको एउटा बिल्डअप छ, त्यो बिल्डअपले चाहिँ के गर्छ त भन्दाखेरि तपाईँ र मेरो विश्वास पनि त्यस्तै खालको विश्वास हुनुपर्छ, स्थिर विश्वास हुनुपर्दछ। बुझ्नुभयो नि? जस्तो सुकै परिस्थिति आउँदाखेरि पनि होइन, तपाईँको हावा हुन्डरी के छ त्यो सुनामी अर्थात् तपाईँको चाहिँ साइक्लोनहरू आउँदाखेरि पनि त्यो चट्टान चाहिँ के हुन्छ, स्थिर रूपमा बसेको हुन्छ। पानीलाई पनि उसले थामेकै हुन्छ, चर्को घामलाई पनि उसले थामेकै हुन्छ होइन। थुप्रै किसिमको तपाईँको चाहिँ त्यो इन्भाइरोमेन्टल तपाईँको के भन्छ त्यो चेन्ज हुँदाखेरि पनि त्यो चट्टान अथवा त्यो पहाड चाहिँ के हुन्छ त, एक ढुक्का रूपमा बसिरहेको हुन्छ। अनि तपाईँ र मेरो विश्वास पनि के हुनुपर्छ त भन्दाखेरि सियोन पर्वत जस्तै चाहिँ हुनुपर्दछ भन्ने कुरा चाहिँ यसले देखाउँदछ। अनि हामी तपाईँ र मेरो विश्वासलाई चाहिँ यो सियोन पर्वतको त्यो बनावटले के गर्छ त भन्दाखेरि प्रतिनिधित्व गर्ने है। हाम्रो जीवनमा पनि समस्या आउँदाखेरि चाहिँ हामी चाहिँ के हुनु पर्यो त भन्दाखेरि स्थिर हुनु पर्यो भन्ने कुरा पनि यसले हामीलाई देखाउँदछ। अर्को कुरो चाहिँ सियोन पर्वत महापवित्र स्थानसँग चाहिँ के त समान छ। हो, समान किन छ भन्दाखेरि महापवित्र स्थानमा परमेश्वर स्वयं बस्नुहुन्छ। सियोन पर्वतमा पनि के गरिएको छ त भन्दाखेरि परमेश्वरको उपस्थिति त्यहाँनिर रहेको कुरा हामी पाउँदछौँ, देख्दछौँ है। तपाईँ र हामीले बाइबललाई अध्ययन गरे भनेदेखि त्यही भएर यो सिम्बोलिकली रूपमा जुन सियोन पर्वत र महापवित्र स्थान पनि समान छ, किनकि परमेश्वरको उपस्थिति महापवित्र स्थानमा हुन्थ्यो भने सियोन पर्वतमा पनि परमेश्वरको उपस्थिति हुन्थ्यो त्यतिखेर होइन भन्ने कुराको आधारमा चाहिँ समान छ। अब यसो भन्दै गर्दाखेरि अब अहिलेको समयमा सबै भएको पहाड पर्वतमा परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ होइन होइन, तर परमेश्वरले आफ्नो जनहरूलाई भेट्नको निम्ति एउटा यस्तो स्थान उहाँले तोकिदिनु भएको थियो होइन। त्यो स्थान हुँदाखेरि चाहिँ उहाँले पर्वतलाई चुन्नु भएको कुराहरू छ, तर पर्वत नै परमेश्वर हो भन्ने कुरा चाहिँ होइन है। सियोन पर्वतमाथि तपाईँको चाहिँ टाँगेको एउटा पालभित्र दाउदले करारको सन्दुक राखे होइन, जसभित्र 10 आज्ञा लेखिएका 2 शिलापाटीहरू थिए। यसै ठाउँमा परमेश्वरले चाहिँ दाउदको लागि एउटा स्थिर घराना निर्माण गर्ने प्रतिज्ञा पनि गर्नुभयो, जसको अर्थ ख्रीष्ट अनन्तसम्मै राज्य र शासन गर्नका लागि दाउदको वंशमा जन्मनु हुनेछ भन्ने थियो। जुन पाल जहाँ टाँगिएको थियो त्यो पालमा चाहिँ तपाईँको बाह्य भाग, बिचको भाग अथवा पवित्र स्थान र महापवित्र स्थानको चाहिँ नेतृत्व गर्दथ्यो। अनि परमेश्वरले के गर्नुभयो त भन्दाखेरि दाउदको घरानाबाट नै एउटा स्थिर तपाईँको चाहिँ घराना निर्माण गर्ने प्रतिज्ञा गर्नु। यो स्थिर भन्नेले चाहिँ के जनाउँछ भन्दाखेरि कुनै पनि कुरा, कुनै पनि समस्या र कुनै पनि चुनौतीसँग चाहिँ के नहुने त, घुँडा नटेक्ने, त्यो जहिले पनि कन्स्ट्यान्ट तपाईँको चाहिँ एउटै लेभलमा चाहिँ अघि बढिरहने भन्ने कुरा देखाउँछ। अनि यो तपाईँको स्थिर कुराले चाहिँ अब स्थिर दाउदको घरानामा यो स्थिर चाहिँ कहिले हुन्छ त?
राज्य सत्ताको कुरो स्थिर कहिले हुन्छ भन्दाखेरि चाहिँ जबसम्म येशू ख्रीष्ट आउनुहुन्न तबसम्म स्थिर हुँदैन। अनि यो स्थिर भन्ने कुराले पनि यसको घरानालाई चाहिँ मैले के त स्थिर घरानामा निर्माण गर्छु भन्ने कुराले चाहिँ के देखाउँछ त भन्दाखेरि यो चाहिँ ख्रीष्ट चाहिँ अनन्तसम्मै राज्य र शासन गर्नको लागि चाहिँ के हुनुहुन्छ, अब येशू ख्रीष्ट चाहिँ दाउदको वंशमा भएर जन्मनु हुनेछ भन्ने कुराको सङ्केत पनि यसले गर्दछ। नत्रदेखिबाट दाउदको कुनै पनि कुराहरू हेर्ने भनेदेखिबाट ऊ एक राजा भएको कारणले गर्दाखेरि होइन उसको तपाईँको चाहिँ वंश अथवा उसको तपाईँको चाहिँ घराना चाहिँ स्थिर थिएन, आध्यात्मिक रूपमा स्थिर थिएन, परमेश्वरसँगको सम्बन्धमा चाहिँ उनीहरूको स्थिरता थिएन। दाउद आफै पनि तपाईँको पापमा डुबेको कुराहरू छ। साथसाथै दाउदका कतिपय परिवारहरू पनि तपाईँको चाहिँ धेरै अवस्थामा चाहिँ के छन् त भन्दाखेरि होइन घर घरानाहरू चाहिँ परमेश्वरको विरुद्धमा हिँडेका कुराहरू पनि छ। तर यी सबै कुराहरू चाहिँ प्रभुले के गर्दै हुनुहुन्छ त भन्दाखेरि हटाएर चाहिँ एउटा स्थिरता उहाँले ल्याउँदै हुनुहुन्छ। अनि त्यो स्थिरताले चाहिँ केलाई देखाइरहेको छ त भन्दाखेरि अब येशू चाहिँ दाउदको वंशमा भएर चाहिँ जन्मनु हुनेछ भन्ने कुरालाई यसले के गर्छ त देखाउने काम चाहिँ गर्दछ आत्मिक रूपमा। रपाईहरूको बेसीमा पलिस्तीहरूसँग भएको दाउदको लडाईँले हरेकलाई आत्मिक युद्धमा एउटा महत्त्वपूर्ण पाठ मात्र प्रस्तुत गर्ने होइन, तर हाम्रो क्रियाकलापहरूको सामान्य आचरणलाई पनि प्रस्तुत गर्दछ। तिनीहरूसँग सामना गर्दा दाउदले दुई प्रश्नहरू सोधे, के म पलिस्तीहरूलाई आक्रमण गरौँ? दोस्रो, के तपाईँले उनीहरूलाई चाहिँ मेरो हातमा सुम्पिदिनु हुनेछ? यी दुई प्रश्नहरूको जवाबमा प्रभुले हुन्छ भन्नुभयो। यो साँच्चै नै यो पाठ साँच्चै के त परिस्थितिमा तपाईँको अभ्यास गर्नुपर्दछ है, किनभने हामीले कुनै खास कुरो गर्नुपर्दछ भने जान्नु मात्र पर्याप्त हुँदैन, तर त्यस कुराको परिणाम के हुनेछ सो पनि हामीले चाहिँ जान्नु जरुरी छ। युद्ध गर्न जानुभन्दा अगाडि दुईटा प्रश्न गर्दाखेरि परमेश्वरले दुईटै प्रश्नलाई चाहिँ हुन्छ हो भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ। हामी पनि जीवनको लडाइँमा अघि बढ्दै जाँदाखेरि चाहिँ हामीले चाहिँ यो दाउदले चाहिँ यहाँ के प्रस्तुत गर्न खोजिरहेका छन् भन्दाखेरि हाम्रो जीवनको लडाइँ आध्यात्मिक रूपमा जस्तो सुकै भए पनि परमेश्वर चाहिँ पहिलो प्राथमिकतामा आउनु पर्दछ। परमेश्वरलाई चाहिँ हाम्रा परिस्थितिहरू जानकारी गराउनु पर्दछ। हालाकि प्रभुलाई थाहा हुन्छ, तर प्रभु चाहनुहुन्छ कि होइन ती सबै कुराहरूमा चाहिँ प्रभुलाई पहिलो प्रार्थना चाहिँ स्वीकार्यताको तरिकाले दियोस् भन्ने चाहिँ प्रभु चाहनुहुन्छ। यहाँ रपाईहरू तपाईँको पलिस्तीहरूले रपाईहरूको बेसीमा जहाँ पलिस्तीहरू बसिरहेका थिए त्यहाँनिर चाहिँ दाउद लडाइँ गर्न जाँदाखेरि के प्रभु तपाईँ म तिनीहरूलाई पलिस्तीहरूलाई आक्रमण गर्नु त, के तपाईँले मलाई तिनीहरूलाई मेरो हातमा सुम्पिदिनु भएको छ त भन्दै गर्दाखेरि प्रभुले हुन्छ गर, मैले दिएको छु भन्ने यहाँनिर उत्तर यहाँ दिनुहुन्छ। भन्ने गर्दा यो कुराले चाहिँ जस्तोसुकै परिस्थितिहरूमा पनि हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि परमेश्वरलाई चाहिँ अगाडि राख्ने र प्रभुलाई चाहिँ प्रभुबाट चाहिँ कन्फर्मेसन माग्ने चाहिँ होइन यो विश्वासको अभ्यास चाहिँ हामीले गर्नुपर्दछ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। अब हाम्रो अहिलेको युद्ध भनेको चाहिँ शरीरको अथवा देखिने युद्ध छैन नि त। हाम्रो युद्ध भनेको चाहिँ के छ त भन्दाखेरि हामी चाहिँ आध्यात्मिक युद्ध छ होइन। आध्यात्मिक युद्धमा पनि तपाईँको चाहिँ एकदम शैतानसँग तरबारै लिएर जाने युद्ध होइन नि त हाम्रो त। हाम्रो युद्ध चाहिँ के हो त भन्दाखेरि त्यसले ल्याउने परीक्षाहरूसँगको युद्ध हो, पापसँगको युद्ध हो, सोचाइ हाम्रो विचारमा हाम्रो आउने त्यो नकारात्मक कुराहरूको युद्ध हो होइन, विचारमा आउने व्यभिचारका कुराहरूसँगको युद्ध हो होइन। ती नछाइने जति पनि कुराहरू छन् जुन परमेश्वरको अगाडि घृणित छन् ती कुराहरूसँग चाहिँ हाम्रो युद्ध हो। आन्तरिक द्वन्द्व हाम्रो त्यही भइरहेको छ, चिन्ता फिक्री होइन, तपाईँको चाहिँ असहज परिस्थिति हो, यी सबै कुराहरूसँग चाहिँ हाम्रो के छ त भन्दाखेरि अहिले लडाइँ भइरहेको छ। अनि धेरै अवस्थामा तपाईँको चाहिँ यी सबै कुरा कसले हालिदिरहेको हुन्छ त भन्दाखेरि होइन तपाईँ र मेरो बिच पछि होइन यही माझमै बसिरहेको लुसिफर अथवा दियाबलसले चाहिँ यी कामहरू चाहिँ गरिरहेको हुन्छ। तपाईँ र म परमेश्वरसँग अघि नबढौँ भनेर चिन्ता फिक्री हालिदिने गरिरहेको हुन्छ। तपाईँको विश्वास चाहिँ कमजोर होस् भनेर चाहिँ होइन, कतिपय अवस्थामा तपाईँको घर परिवारमा तपाईँको आफन्त अथवा तपाईँको आफ्नो मान्छेलाई चाहिँ बिमारी पारिदिरहेको हुँदछ। कति बिमारी हुँदो रहेछ यो मान्छे, प्रभुलाई विश्वास गरेर पनि निकै नहुने भन्नेसम्मको अवस्थासम्म उसले पुर्याउने कोसिस गर्दछ, होइन। उसको हरेक रणनीति हुन्छ तपाईँ र मलाई परमेश्वरदेखि टाढा राख्ने। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ के हुनु भएन त भन्दाखेरि त्यस्ता कुराहरू हुँदै गर्दाखेरि पनि हामी चाहिँ ती कुराहरूभन्दा माथि चाहिँ के हुनु पर्यो, उठ्नु पर्यो, हुनु पर्यो भन्ने। यो कुरा खास गरी विवाहको तपाईँको चाहिँ सन्दर्भमा पनि तपाईँको चाहिँ साँचो हुन्छ, किनभने कसैले आफ्नो विवाहको तपाईँको साझेदारलाई चिन्नु वा कसैले कुनै पुरुष वा स्त्रीसँग विवाह होइन गर्न सक्छ भनी जान्नु निश्चय नै पर्याप्त हुँदैन हो। विवाहको परिणाम के हुनेछ, के परिणाममा चाहिँ यो तपाईँको चाहिँ पारपचुकीमा पुग्ने छ वा विवाह पश्चात तपाईँको सदा सुख प्राप्त हुनेछ, होइन? तपाईँ र म भन्न सक्छौँ या त सक्दैनौँ, होइन? भन्न सक्नुहुन्छ। यदि यो परमेश्वरको इच्छा हो भने निश्चय नै सुख र विजय प्राप्त हुनेछ। तथापि तपाईँले न्यायकर्ताहरूको पुस्तकलाई राम्ररी अध्ययन गर्नुभएमा प्रभुले इस्राएलीहरूलाई चाहिँ बेन्यामिनीहरूको विरुद्ध चाहिँ लड्न भनेर भन्नुभयो र पनि धेरै लडाइँहरूमा उहाँले बेन्यामिनहरूलाई चाहिँ विजय नै दिनुभएको पाउनुभएको छ। अब यो विवाहको त एउटा उदाहरण मात्र दिएको, भन्नुको मतलब हामीले कुनै पनि काम गर्दाखेरि चाहिँ त्यसको परिणामहरू के हुन सक्छन् भन्ने कुरा हामीले जान्न जरुरी छ, बुझ्न जरुरी छ। अनि त्यो परिणामहरूमा चाहिँ प्रभुसँग के, प्रभु यो परिणाम हुँदै गर्दाखेरि यो मेरो निम्ति ठिक छ त, कि यो परिणाममाथि तपाईँले मलाई चाहिँ विजय दिइरहनु भएको हुन्छ त, अर्थात् के मेरो विवाह तपाईँको चाहिँ सुखमा जाँदछ त, कि यो मैले विवाह गर्नु थियो, यो जुन स्त्रीलाई मैले विवाह गरेको छु त्यो स्त्री चाहिँ मेरो जीवनको निम्ति उचित छ त, होइन? प्रभु म जुन काम गर्दैछु, जुन बिजनेस व्यापार गर्दैछु, त्यो बिजनेस व्यापार मेरो निम्ति उचित छ कि छैन? प्रभु मैले चाहिँ जुन कुराहरू मैले चाहिँ अहिले इन्भेस्ट, जुन कुराहरूमा मैले लगानी गर्दैछु त्यो उचित छ त पिता? यसले ओभरअल के देखाउँदैछ त भन्दाखेरि तपाईँ र मेरो आध्यात्मिक क्षेत्रको अगुवाईपन चाहिँ कुन तरिकाले र कसलाई चाहिँ प्रायोरिटी दिएर हामीले गरिरहेको छौँ भन्ने कुरा चाहिँ यसले देखाउँछ। युद्ध जित्नको निम्ति चाहे त्यो आध्यात्मिक युद्ध होस्, चाहे त्यो तपाईँको कुनै पनि अन्य युद्धहरू होस्, त्यस जित्नको निम्ति चाहिँ तपाईँको सबैभन्दा पहिलो प्राथमिकता चाहिँ परमेश्वरसँगको सम्बन्ध हो भन्ने कुरा यसले देखाउँदछ। दाउदको जीवनको बारेमा उल्लेख गर्ने यस अंशभित्र हाम्रा निम्ति होइन अरू अध्यायहरू पनि छन्, अरू तपाईँको चाहिँ पाठहरू पनि छन्, जसलाई चाहिँ तपाईँहरू मैले अध्ययन गऱ्यौँ भनेदेखि एउटा चाहिँ होइन हामीले प्रष्ट रूपमा चाहिँ पाउँदछौँ। होइन, अब यहाँ प्रतिज्ञा गरिएको विजयपछि पलिस्तीहरू तल ओर्लेर आउँदा तिनीहरू फेरि एकपटक तपाईँको चाहिँ एउटै तरिकामा आए। उनीहरूको एउटा रणनीति हुन्छ, त्यो रणनीतिमा उनीहरू आए होइन। दाउदले मनपर्ने तपाईँको विचार, उनीहरूले दाउदले चाहिँ मनमा नै के गरे त विचार गर्न सक्थे। के विचार गर्न सक्थे त भन्दाखेरि यो पहिलेको समयकै दोहोऱ्याइ हो र मसँग लडाइँको योजना छँदैछ, माथि गएर सोझै आक्रमण गरेमा मलाई प्रभुले विजय दिनुहुनेछ भन्नुभएको थियो। तर दाउदले नम्रतामा चाहिँ प्रभुलाई सोधे र लडाइँको अर्को योजना पाए। हेर्नुहोस् है, दाउदले लडाइँमा उनले विजय गरिसकेपछि अझ केही भागहरूमा चाहिँ अझै पनि के थियो त भन्दाखेरि जित्न चाहिँ बाँकी थियो। अब त्यो लडाइँ गर्नुभन्दा अगाडि पनि दाउदले चाहिँ परमेश्वरसँग के गरेको छ त भन्दा है, अब त्यो लडाइँ पनि अब प्रभुले मलाई विजय दिन्छु भन्नु नै भएको छ, म गएर अब युद्ध गरेर लडाइँ जितिहाल्छु नि, म जितिहाल्छु, अब म गएर गरिहालौँ र जितिहाल्छु नि भनेर त्यो तरिकाले पनि सोच्न सक्दथे। तर दाउदले यहाँ के गरे त भन्दाखेरि पहिलो प्राथमिकता फेरि प्रभुलाई दिए नम्रताका साथ। प्रभु लडाइँको के गर्यो, यो लडाइँ फेरि लडेको लडेन, फेरि त्यहाँ पनि एउटा भाग रहेछ, त्यो भागलाई, त्यो ठाउँलाई पनि के गरौँ भन्दाखेरि अब त्यो ठाउँलाई जित्नको निम्ति पनि परमेश्वरबाट अर्को रणनीति चाहिँ पाएको कुरा हामी पाउँदछौँ। यसपल्ट प्रभुले दाउदलाई सोझै आक्रमण गर्न भनेर भन्नु, साथै उनले लहर तपाईँको चाहिँ डाँडाहरूमा होइन, तपाईँको टुप्पामा चाहिँ स्वर्गीय सेनाको चाहिँ के छ, पैतालाको आवाज नसुनुन्जेल आक्रमण नगर्न पनि प्रभुले भन्नु। तैँले डाइरेक्ट आक्रमण गर्नु, तर त्यो आक्रमण गर्नुभन्दा अगाडि तैँले चाहिँ आवाज सुन्नु होइन। ती ठाउँहरूमा, ती डाँडाहरूमा चाहिँ तपाईँले चाहिँ ती डाँडाहरूको टुप्पोमा चाहिँ तैँले चाहिँ स्वर्गीय सेनाको पैतालाको आवाज नसुनुन्जेलसम्म तैँले आक्रमण नगर्नु पनि प्रभुले भन्नुभयो। त्यही भएर आज हामी पनि पहिले भनिएका कुराको अनुमानमा अगाडि बढ्नु हुँदैन, कुनै पनि कुराको अनुमानमा हामी अगाडि बढ्नु हुँदैन। त्यो भएर हामी पहिला जसरी चलिरहेका थियौँ, हाम्रो पहिलाको स्थिति जस्तो थियो त्यस्तै तरिकाले हामी चाहिँ अब हामी चलिरहने भन्ने कुरा चाहिँ हुँदैन। किनकि हाम्रो हरेक स्थिति, हरेक समस्या, हरेक तपाईँको चाहिँ परिस्थितिमा चाहिँ हामीले प्रभुलाई, प्रभु म के गरौँ भन्ने प्रश्न चाहिँ तपाईँले मैले गर्नु, अनि मात्र हामीले युद्ध जित्न सक्दछौँ। अहिलेको समयमा हामीलाई डरलाग्दो कुरो भनेको चाहिँ तपाईँको चाहिँ व्यभिचारीपन, परिस्थितिगमन होइन, अहिले धेरैजना फस्ने यो कुरा। अनि त्यसपछिबाट चाहिँ के छ त भन्दाखेरि धन सम्पत्ति हो। हामी सेवकहरू सेवकाईमा भएको कारणले गर्दाखेरि चाहिँ प्रभु हाम्रो प्रत्येक स्टेपमा हामीले प्रभुलाई सोध्नुपर्ने हुन्छ, प्रभु अब म के गरौँ? एउटा कुरा काम फत्ते भयो, एउटा कुरा सफल भयो, अब दोस्रो काम गर्दै जाँदाखेरि ए प्रभुले पहिलो काम त सफल गर्नुभयो, अब यो दोस्रो काम पनि सफल गर्नुहुन्छ भनेर हामीले चाहिँ त्यसमा पनि ल उहाँलाई प्राथमिकता नदिकन, प्रार्थनामा नराखिकन हामीले गऱ्यौँ भनेदेखिबाट चाहिँ होइन, हामी आफै चाहिँ के हुन सक्छ, समस्यामा पर्न। भन्नुको मतलब प्रत्येक परिस्थिति तपाईँको स्थितिमा, तपाईँको हरेक तपाईँको अवस्थामा चाहिँ प्रभुलाई चाहिँ राख्नु जरुरी छ भन्नु। अब अर्को हेरौँ यहाँ बत्सेबासँग दाउदले गरेको पाप कर्म। यो घटना पनि हामी सबैलाई के छ त भन्दाखेरि थाहा छँदैछ, तर यसले हामीलाई के सिकाउँदैछ भन्ने कुरा मात्र फरक हो होइन। परमेश्वरका यी महान पुरुष आधारभूत रूपमा दुईवटा घटनाहरूको लागि राम्ररी चिनिन्छ। गोलियतमाथि उनको विजय पहिलो घटना र दोस्रो चाहिँ बत्सेबासँगको व्यभिचार। परमेश्वर काम कुरालाई भिन्न तरिकामा राम्ररी हेर्न सक्नुहुन्छ। कुनै पनि काम कुरालाई परमेश्वरले चाहिँ आँखा चिम्लेर बस्नुहुन्छ भन्ने कुरा छैन। उहाँले हरेक काम कुराले उहाँले के गर्नुहुन्छ त, हरेक काम कुरालाई उहाँले भिन्न तरिकाले राम्ररी हेर्न सक्ने क्षमता भएको परमेश्वर हो। किनकि दाउद परमेश्वरकै हृदय बमोजिम चल्ने र परमेश्वरको चालहरू बुझेका मानिस थिए। उनी इजरायलका मधुर भजन रचयिता पनि थिए र उहाँको हृदयको चाहिँ तपाईँ समझ र प्रकटन बुझेका व्यक्ति थिए। भनेको परमेश्वरको हृदय होइन, तपाईँको उहाँको कुराहरूलाई बुझ्ने व्यक्ति पनि थिए। त्यही भएर भजन उनले लेखेको भजन सङ्ग्रहका कतिपय खण्डहरू हेर्न त कति गहिरो कुराहरूमा है उनीहरूले व्यक्त गरेका छन्। तथापि उरियाकी स्वास्नीसँग व्यभिचारको विषयले यी ईश्वर भक्त मानिसको जीवनमाथि चाहिँ नमेटिने कालो दाग चाहिँ छोडेर गयो लाग्यो। दाउदलाई के कुराले फसायो? ए व्यभिचारले फसायो, त्यही पनि अर्काको श्रीमती। बुझ्नुभएको भयो। हाम्रो सेवकाईमा पनि कतिपय अवस्थामा यस्ता कुराहरूदेखि चाहिँ हामी के हुनुपर्छ त भन्दाखेरि बच्न जरुरी छ। यो लुसिफरको सबैभन्दा अथवा दियाबल शैतानको सबैभन्दा ठुलो हतियार नै यही हो। उसलाई थाहा छ मानिसहरू चाहिँ यो कुराहरूमा चुक्छन्। त्यो भएर दाउद जस्तो एउटा व्यक्ति जसले परमेश्वरको हृदयलाई बुझेका थिए, परमेश्वरको समझलाई जानेका थिए, त्यस्तो व्यक्ति पनि के छ त भन्दाखेरि यहाँ फँसेको कुरा हामी पाउँदछौँ। यो घटना उनको जीवनको जवानीमा शरीरका काम वासनाहरू तपाईँको बलियो भएको समयमा भएको थिएन। हेर्नुहोस् त, यो जुन दाउद जुन बत्सेबासँग उसको सम्बन्ध पापमय सम्बन्ध भयो, उनी एकदम जवान अवस्थामा चाहिँ एकदम तपाईँको चाहिँ होइन त्यो बल भएको अवस्थामा चाहिँ उनी के थिएनन् त भन्दाखेरि फँसेका थिएनन्। परिपक्व अधवैँसे उमेरमा चाहिँ यो कुरा भएको छ, जुन बेला त्यस्ता वासनाहरूमाथि विजय प्राप्त गरिसकेको हुनुपर्दछ। तपाईँको चाहिँ परिपक्व अधवैँसे भनेको के हुन्छ? अधवैँसे भनेको कम्ती पनि 30 देखि माथि होइन, लगभग 40 देखि माथिलाई सम्भवतः अधवैँसे भन्छ होला, सायद 40 देखि माथि हो कि जस्तो लाग्यो, 30 र 40 को बिच जस्तो होला होइन। अनि यो अवस्थासम्म आइपुग्दाखेरि चाहिँ कसरी यी कुराहरूमाथि विजय प्राप्त गर्ने, कसरी चाहिँ यी कुराहरूलाई चाहिँ हामीले चाहिँ जित्ने भन्ने कुराहरू चाहिँ के हुन्छ त भन्दाखेरि थाहा पाइसकेको समय हुन सक्दछ। कसरी जित्न सकिन्छ भन्ने कुरा वे आउट थाहा भइसकेको समय हो। उनी परमेश्वरको उपस्थिति र उहाँको पवित्रताको होइन बादलले ढाक्ने ठाउँ सियोनमा बसोबास गरिरहेका थिए, जहाँ उनको घर थियो, जहाँ उनीहरूको बसोबास गर्ने स्थान थियो। दोस्रो शमूएल 11 अध्याय तपाईँले पढ्नुभयो भने पाउनुहुनेछ। यो घटना साह्रै महत्त्वपूर्ण छ, किनकि परमेश्वरसँग हाम्रो जीवनमा जस्तो सुकै गहिराई भए तापनि पतनको सम्भावना सधैँ हुन्छ भनेर चाहिँ यो घटनाले देखाउँदछ। यदि यो कुरामाथि हामीले ध्यान गर्यौँ भनेदेखिबाट चाहिँ अनि धेरै प्रख्यात तपाईँको चाहिँ पवित्र प्रचारकहरूको पनि समझ, पवित्र प्रचारकहरू जसलाई चाहिँ परमेश्वरको वचनको समझ भएको छ होइन, समझ भएको थियो, त्यस्ता व्यक्तिहरू पनि के छन् त भन्दाखेरि पापमय कुराहरूमा फँसेको कुराहरू देख्दछौँ। तिनी आफ्नो सम्प्रदायहरूमा महान यश र प्रतिष्ठाको स्थानहरूमा पुगेर पनि तपाईँको दुःखपूर्वक पापमा पतन भएका घटनाहरू पनि छन्। यी मानिसहरू पवित्र जीवनका अगुवा र समर्थकहरू पनि थिए। पाप गर्नुहुन्न भनेर सिकाउँदथे, व्यभिचार गर्नुहुन्न भनेर सिकाउँदथे, तर उनीहरू आफ्नै जीवन चाहिँ के त पापमय स्वभावमा फँसेको कुरा पाउँदछन्। महान ठुल्ठुलो प्रचारक, जसलाई म एकदम मैले व्यक्तिगत रूपमा पनि मैले अलि एकदम बढी चाहिँ म मन पराउने होइन, एपोलोजेटिक्स पनि भन्दछन् तपाईँको चाहिँ हो, यो साउथ एसियाको निम्ति चाहिँ एकदम खुङ्खार व्यक्ति पनि थिए। जुन कुरा बाहिर उनको जुन प्रचार शैली थियो, जुन डिफेन्सिभको शिक्षा उहाँको थियो होइन, पछि उही व्यक्ति पनि तपाईँको चाहिँ वर्षौंदेखि काम वासनामा व्यभिचारमा फँसेको कुराहरू चाहिँ जब सुन्नमा आयो नि त्यसले धेरै दुःख लाग्यो। यस्ता धेरै व्यक्तिहरू हुन सक्दछन्, पापमय स्वभावमा पनि जिरहेका छन् र परमेश्वर पनि जिरहेका छन् है। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ यी कुराहरूबाट होसियार हुनुपर्दछ। उनीहरूले चाहिँ पुस्तकहरू पनि लेखेका थिए होइन, जसरी चाहिँ यो चाहिँ मेरो चाहिँ व्यक्तिगत जीवनको खोजीमा चाहिँ उपयोगी शिक्षा पनि उनले दिएका थिए। तपाईँलाई थाहा छँदैछ रवि जकरिया होइन, जसले चाहिँ धेरै किताबहरू लेखेका थिए, डिफेन्सिभको कुराहरूदेखि लिएर तपाईँको क्रस कल्चरको कुराहरूदेखि लिएर हाम्रो चाहिँ साउथ एसियाको कल्चरमाथि यसले कसरी हामीलाई जगडेको छ, कसरी चाहिँ हामीले त्यसमाथि चाहिँ विजय प्राप्त गर्छौँ भन्ने कुराहरूमा चाहिँ थुप्रै किताबहरू चाहिँ उनले लेखेका थिए। तर अन्ततोगत्वा उहाँको जुन विषय आयो त्यसले दुखी पनि बतायो। तर वास्तवमा हेर्ने हो भनेदेखिबाट चाहिँ यस्तो कुराहरू हुँदै गर्दाखेरि चाहिँ हामीले जुन कुरा देखिरहेका छौँ त्यो कुराहरू जुन फेम, जुन एउटा चाहिँ होइन तपाईँको चाहिँ महानतम महान हुने कुरा, यी सब कुराहरू चाहिँ हुँदै गर्दाखेरि हामीले चाहिँ झट्ट रूपमा चाहिँ त्यस्ता व्यक्तिहरूलाई ट्रस्ट गरिहाल्नु नहुने रहेछ भन्ने कुरा पनि है हामीले चाहिँ सिकाउँदछ। अनि अब यस्ता कुराहरूमा चाहिँ हाम्रो चाहिँ पहिलो प्राथमिकता चाहिँ जहिले पनि के हुनु पर्यो त भन्दाखेरि यी कुराहरूबाट बाहिर निस्किने र यी कुराहरूलाई न्युट्रलाइज गर्ने, कन्डेम गर्ने प्रार्थनाद्वारा हो। किनभने यो हुन्छ हाम्रो प्रत्येक जीवनमा, यो आउँदैन भन्ने हुँदैन, आउँछ यो, तर हामीले कसरी यसमाथि विजय प्राप्त गर्ने भन्ने कुराहरू मात्र हो। दाउद जो चाहिँ परमेश्वरको हृदयको मानिस थिए, ऊ त त्यसबाट बच्न सकेन भने तपाईँ र हामी को हो? हो, त्यही भएर दाउद किन पतन भयो त?
दाउद र बर्सेबा दुवैलाई यो निश्चित तपाईँको चाहिँ यो आफ्नो हैन कौशीमा जुन साँझको समय थियो, आफ्नो कौशीमा चाहिँ जानबाट रोक्न प्रभुले सहजै एउटा हैन आँधी बेरी वा मतलब मूलधार वर्षा पठाइदिन पनि सक्नुहुन्थ्यो। दाउदलाई भरमजदुर चेतावनी दिन अथवा प्रभुको एक अगमवक्ता आउन सक्थे हो। त्यहाँमाथि जानै नआउनुको निम्ति चाहिँ प्रभुले भयङ्कर ठुलो आँधी भेरी पानी पनि पारिदिन सक्नुहुन्थ्यो, दाउदले चाहिँ बर्सेबालाई नदेखोस् भनेर अगमवक्ता पठाएर चेतावनी पनि दिन सक्नुहुन्थ्यो। तर प्रभुले त्यो गर्नु। हामीलाई थाहा छ त भनिएको छ कि दाउद लडाइँ गर्न जहाँसुकै गए तापनि प्रभुले उनको रक्षा गर्नुभयो। त्यसो भए बर्सेबाको घटनामा किन गर्नु भएन? हामीले अघिबाटै देखे बमोजिम लडाइँमा दाउदले प्रभुलाई परिश्रम साथ सोधे, नम्रता साथ सोधे र प्रभुमाथि पूर्ण भरोसा राख्दै तपाईँको चाहिँ लडाइँका आज्ञाहरू पालन गरे। तर दाउदले स्त्रीहरूको सम्बन्धमा राजाहरूलाई दिएका आज्ञाहरू पालन गरेन। लडाइँमा त्यही आज्ञाहरू पालन गरे, तर स्त्रीहरूको सम्बन्धमा आउँदै गर्दाखेरि उनले त्यो आज्ञालाई पालन गरे। किनकि व्यवस्था 17:17 लेखिएको छ, तिनले आफ्नो लागि धेरै स्वास्नी र तिमीहरूले चाहिँ आफ्ना के छ लागि चाहिँ धेरै स्वास्नीहरू जम्मा नगरून्, नत्र त तिनको मन बरालिनेछ। दुःखको कुरो, दाउदको धेरै स्वास्नीहरू थिए, तसर्थ उनी यो पाप गर्नबाट जोगिएन। बुझ्नुभयो? कतिपय कुराहरू चाहिँ परमेश्वरले अलरेडी भनिसक्नु भएको छ, देखाइसक्नु भएको छ, नगर भनिसक्नु भएको छ भनेपछि अब त्यसलाई चाहिँ तपाईँ र मैले सुझबुझ प्रकारले चाहिँ नगर्ने हो, हैन? तपाईँ र मेरो चाहिँ के छ भन्दाखेरि तपाईँलाई थाहा छ, तपाईँलाई अब त्यो भित्र हृदयमा तपाईँले कुनै गलत काम अथवा यो कुरा गलत हो भन्यो भनेदेखिबाट तपाईँको हृदयले यो नगर, यो गलत हो भन्ने कुरा त्यो भित्रबाट तपाईँलाई त्यो आउँछ कि आउँदैन, हैन? मलाई चाहिँ त्यस्तो हुन्छ। कतिपय अवस्थामा अलिकति गरिब दुखीलाई कसैले हप्काइरहेछ, कुटिरहेको छ, हैन, तपाईँको चाहिँ अलिकति त्यो तल्लो स्तरको व्यवहार गरिरहेको छ भनेदेखिबाट यो गलत हो, यो हुनु हुँदैन भन्ने इन्स्टिङ आउँछ। सायद सबैमा आउनुपर्छ त्यो, म मात्र होइन। दाउदलाई पनि यो इन्स्टिङ नआएको आएन होला त, आयो होला नि, ओ यो त गलत हो। तर बर्सेबा चाहिँ के थियो त, सुन्दर थियो, उसले देख्दाखेरि सुन्दर देख्यो। सुन्दरताले चाहिँ के गर्यो, भ्रममा लिएर गयो। अनि एउटा गीत पनि छ, सुन्दरता चाहिँ भ्रमात्मक हुन्छ भन्ने गीत पनि तपाईँले मैले सुनेका छौँ। त्यही भएर हामी चाहिँ यो कुराहरूबाट बस्न जरुरी छ, होइन? अब हेर्नु त, व्यभिचारको फल कति तपाईँको शोकपूर्ण हुन्छ। दाउदको छोरा सुलेमानले भने, त्यही स्त्री जो एउटा पासो छ त्यसलाई मृत्युभन्दा तितो मैले भेट्टाएँ। उपदेशकमा यो कुरा पाउँदछौँ। त्यसको हृदय धराप र त्यसका हातहरू चाहिँ साङ्लाका बन्धन हुन्। जुन मानिसले परमेश्वरलाई खुसी पार्छ त्यो त्यसबाट बाँच्नेछ, तर पापीलाई त्यसले पासोमा पार्छ। उपदेशक 7:26। अनि यो व्यभिचार भन्ने कुरा चाहिँ डरलाग्दो कुरा हो प्रियजन। मलाई एउटा हामी एमडीमा पढ्दाखेरि एकजना सरले भन्नुहुन्थ्यो, तिमीलाई थाहा एउटा कुरा याद राख भाइ, जुन व्यक्तिले व्यभिचारको विषयमा चाहिँ बोल्दैन, जुन व्यक्तिले चाहिँ नैतिकताको विषयमा बोल्दैन, मण्डलीमा व्यभिचारको विषयमा सिकाउँदैन, नैतिकताको विषयमा सिकाउँदैन, त्यो पास्टर, त्यो अगुवामा समस्या छ प्रिय। के समस्या छ भन्दाखेरि सम्भाव्यताको कुरा गर्दै जाँदाखेरि उसले नसिकाउनुको कारण ऊ आफै पनि नैतिकतामा के छ त भन्दाखेरि समाजमा चाहिँ नैतिकतामा चाहिँ ऊ देखिन अथवा रहन सकेको छैन, वा ऊ आफै पनि व्यभिचारमा चाहिँ तिम्रो चाहिँ फँसेको हुने सम्भावना बढी छ, लुकी लुकी, त्यही भएर मण्डलीमा सिकाउँदैन। तर जो व्यक्ति परमेश्वरको डर र भयमा बस्छ उसले नैतिकताको विषयमा पनि सिकाउँदछ, व्यभिचारको विषयमा पनि सिकाउँदछ, र परमेश्वरले त्यसबाट कसरी छुटकारा दिनुहुन्छ भन्ने कुरा पनि देखाउँदछ, बताउँदछ र उनीहरूलाई मार्गदर्शन गर्दछ भन्ने कुरा भन्छ। त्यही भएर हामीले पनि मण्डलीमा चाहिँ यी कुराहरू देखाउन जरुरी छ, व्यभिचारको कुराहरूको विषयमा बोल्न जरुरी छ है। अनि जबसम्म हामी यसको विषयमा बोल्दैनौँ, चेतावनी दिँदैनौँ, तबसम्म मानिसहरू चाहिँ फस्ने सम्भावना धेरै बढी हुन्छ, हामी आफै पनि र अरू पनि। त्यही भएर हामीले यहाँ जुन उदाहरण हेरेका छौँ अनि जुन प्रतिज्ञाहरू पनि हामीले हेऱ्यौँ, अनि त्यो प्रतिज्ञा चाहिँ जबसम्म तपाईँले पालन गर्नुहुन्न तबसम्म त्यो प्रतिज्ञाको कुनै पनि औचित्य रहँदैन। अर्थात् यदि तपाईँ र म परमेश्वरमा नम्रताका साथ हामीले चल्यौँ भनेदेखिबाट चाहिँ हामी चाहिँ उहाँमा सुरक्षित छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। पावलले लेखेको कुरा हामी हेरौँ। अब कन्याहरूको बारेमा प्रभुको आज्ञा मसित केही छैन, तर प्रभुको कृपाद्वारा एउटा विश्वासयोग्य व्यक्तिको हैसियतले म तिमीहरूलाई आफ्नो सल्लाह दिन्छु। त्यसो भए हामी पति खास गरेर होइन तपाईँको चाहिँ यौन सम्बन्धी पवित्रताको यस विषयमा चाहिँ विश्वासयोग्य रहिरहने चाहिँ प्रभुबाट कृपा चाहिँ हामीले प्राप्त गर्न सक्नुपर्दछ। विवाह गरेको मानिसहरूको बिचमा पनि यो व्यभिचारको कुराहरू आउँदछन्। अर्काको श्रीमती, अर्काको छोरी चेलीहरू राम्रो लाग्दछ। राम्रो लाग्नु नराम्रो कुरो त होइन, राम्रोलाई राम्रै भन्नुपर्दछ, तर त्यो राम्रो तपाईँले कुन इन्टेन्सनमा भन्नुभएको छ भन्ने कुराहरू मात्र बुझ्नुभयो नि। अनि कति व्यवस्था ओहो तपाईँ त कति राम्रो हुनुहुन्छ भन्दै गर्दाखेरि त्यो राम्रोले चाहिँ माइन्डलाई चाहिँ खेल्दै जाँदाखेरि त्यो पछि म्यानिपुलेट, क्यालकुलेसन, प्लस माइनस गर्दै जाँदाखेरि त होइन तपाईँको चाहिँ ठुलो दुर्घटना पनि हुनसक्छ। मैले यस्ता थुप्रै घटनाहरू देखेको छु। मेरो साथी नै हुनुहुन्छ, उहाँको खास भन्ने हो भने उहाँ विवाह गर्ने उद्देश्य उहाँको थिएन, तर उहाँको चाहिँ के भएछ त भन्दाखेरि तपाईँको चाहिँ सम्बन्ध नै त्यस्तो भइदिएछ, विवाह गर्नै पर्ने भयो होइन। डेटिङ मात्र जाने, यसो यसो उनीसँग चाहिँ हामी खेलबाड मात्र भनौँ न, अब त्यो एउटा टाइम पास मात्र गर्ने भन्दा भन्दै उनीहरू बिचको सम्बन्ध हुँदै जाँदाखेरि चाहिँ पेटमा तपाईँको चाहिँ बच्चा बस्दैछ। अब फसाद परेन अनि खतम भयो। हेर्नुहोस् है, यो कस्तो हुन्छ भन्दाखेरि ठिकै छ नि त, टाइम पास कसले देखेको छ र, कसले देखेको छ भन्ने कुरा हुँदै हुँदैन प्रिय। जब गलत काम गर्छौ नि त्यो छिट्टै पर्दाफास भइहाल्छ कि, तपाईँले जति लुकाए पनि लुक्दैन त्यो, जति छुपाए पनि छुप्दैन त्यो। अनि उसलाई चाहिँ उसकै अन्य जाति साथीले चाहिँ घरमा खाना खान तपाईँको चाहिँ बोलाएकै साथीको मुखबाट चाहिँ फ्याट निस्क्यो। अनि यो कुरा जब परिवारमा आइपुग्दाखेरि चाहिँ उसको परिवारै तहस नहस भयो। यतापट्टि गर्लफ्रेन्ड बनाएको छ, उतातिर उसको अब त्यो बच्चा पनि त्यो अर्कोले बोकेको छ। अब त्यो केटीले उसलाई छोड्दै नछोड्ने कुराहरू। त्यो भएर लुकी लुकी यस्ता थुप्रै घटनाहरू हुन्छन् र भइरह पनि रहेछन्। हो त, तर तपाईँ र म चाहिँ बाँच्नु पर्यो प्रियजन, तपाईँ र म चाहिँ होसियार हुनु पर्यो। हामी सेवकाईमा छौँ है। यो कुरा चाहिँ मेरो लागि पनि हो होइन। म चाहिँ एकदम साधु र सन्त होइन, म पनि यो हड्डी र छाला भएको मान्छे, परीक्षा ममा पनि आउँदछ, हामी हरेकलाई आउँदा, त्यो छोरी मान्छेमा पनि आउँदछ, छोरा मान्छेमा पनि आउँछ। तर प्रश्न के भन्दाखेरि तपाईँ र मेरो नैतिक धरातल के हो भन्ने कुरा मात्र हो है। त्यही भएर परमेश्वरमा रहिसकेपछि चाहिँ तपाईँ र म चाहिँ यो नैतिक धरातललाई पक्रेर यी कुराहरूलाई चाहिँ हामीले विचार गरौँ। दाउदको जीवनबाट हामीले थुप्रै कुराहरू हामीले सिक्न सक्दछौँ। दाउद जस्तो व्यक्ति त फस्नुभयो भने हाम्रो पनि सम्भावना छ। शैतानले चाहन्छ यसलाई पनि तान्न पाए त हुन्थ्यो, यसलाई पनि त फसाउन पाए त हुन्थ्यो, यसलाई पनि चाहिँ तपाईँको चाहिँ ल्याउन पाए त हुन्थ्यो भन्ने कुरा चाहिँ होइन शैतानले जहिले पनि गरिरहेको हुन्छ। तर हामी चाहिँ बस्नु पर्यो प्रियजन। त्यही भएर सेवा सङ्गति जानुहुन्छ भने आफ्नो श्रीमतीलाई लिएर जानुहोस्, एक्लै न। कुनै पनि एउटा सिङ्गल महिलाको घरमा जाँदाखेरि आफ्नो श्रीमतीलाई लिएर जानुहोस्। यदि श्रीमती छैनन्, उपलब्धता छैन भने मण्डलीको कुनै अर्को दोस्रो व्यक्तिलाई लिएर जानुहोस्। किनकि हाम्रो कामै सेवा पुर्याउने। कतिपय अवस्थामा 12 बजे राति तपाईँलाई फोन आउन सक्छ, के गर्ने होइन? त्यतिखेर त तपाईँले चाहिँ आफ्नो श्रीमतीलाई तपाईँले लिएर जाने कुराहरू हुन्छ।
अब यस्ता घटनाहरू चाहिँ धेरै घटनाहरू चाहिँ घटी पनि रहेछन्, हामीलाई थाहा मात्र छैन, तर हामी चाहिँ सचेत हुनु पर्यो। अब अब्सालोमको षड्यन्त्र हेरौँ है त। 15 न्यायहरूमध्ये एउटा उनको प्रिय छोरा अब्सालोमद्वारा गरिएको विद्रोह र उनको सिंहासनमाथि अधिकार गर्नु थियो। अब्सालोमले दाउदको अर्को छोरो तपाईँको चाहिँ अम्मोनलाई मारेका थिए, किनकि अम्मोनले अब्सालोमकी बहिनी तामारलाई के गरेका थिए त? बलात्कार गरेका थिए। शोक सुरु मात्र भएको थियो, किनकि दाउदले बेथसेबासँग गरेको व्यभिचारबाट उनले जन्माएको छोरोलाई अघिबाटै गुमाएका थिए। दाउदले जुन बेथसेबासँग व्यभिचार गर्यो, त्यो व्यभिचारको परिणाम चाहिँ के थियो त भन्दाखेरि, कन्सिक्वेन्सेस के थियो त भन्दाखेरि उनले छोरो गुमाउनु। परमेश्वरको हृदयको मानिस भएर मात्र के गर्ने त? प्रभुको अगाडि पाप त पापै हो, पापको दण्ड त हुनै पर्यो, त्यसको परिणाम त आउनै पर्यो, हैन? त्यसपछि दाउदको का फौजहरूसँग लड्दा अब्सालोम चाहिँ योआबद्वारा चाहिँ मारिए। हेर्नु है, अब्सालोम पनि के हो त? मारिए। अब्सालोमले कसलाई मार्यो? तपाईँको चाहिँ अम्मोनलाई मारेका थिए भने पछि युद्धमा जाँदाखेरि चाहिँ के भयो त? अब्सालोम चाहिँ योआबद्वारा चाहिँ पनि मारिए। आफू भाग्ने क्रममा दाउदले तपाईँको चाहिँ सिमीबाट सराप पाएका थिए र यसरी उनको शोक पनि के भयो त? बढ्दै गयो। तैपनि तपाईँको चाहिँ पलायनको यसै समयमा दाउदले चाहिँ दुईवटा विजयपूर्ण भजनहरू, भजन 3 र 4 लेखे। यो भजन 3 र 4 तपाईँले हेर्नुभयो भने तपाईँले पाउनु, उसको पीडा र उसको शोक चाहिँ त्यहाँनिर वर्णन गरिएको छ। र साथसाथै उसले पश्चातापको भजन सङ्ग्रह चाहिँ तपाईँको चाहिँ 51लाई पनि के गरे त भन्दाखेरि लेखेका छन्। यसलाई पनि तपाईँले पढ्नु होला है। तपाईँको शोकको कुराहरू 3 देखि 4 छन् भने पश्चातापको कुरो चाहिँ भजन सङ्ग्रह 51 चाहिँ हामी यहाँ पाउँदछौँ। साथै दाउद खसेकै खाडलमा खसेका हुन सक्नेहरूको लागि धेरै सहायता दिने भजन 40 पनि हो। दाउद जुन पापमा उनी फसेका थिए, हैन, जुन पापमा फसे, त्यस्तो पापमा फस्न सक्ने सम्भावना, यहाँ खाडलको कुरा भनेको दाउद जुन पापमा फसे त्यो पापको कुरा यहाँ गर्दैछ। त्यो खाडलमा खस्न सक्ने सम्भावनाहरू धेरै हुँदछ, तर त्यसबाट बाहिर निस्किनको निम्ति, सहायता गर्नको निम्ति चाहिँ तपाईँ र मैले चाहिँ भजन 40 हामीले पढ्यौँ भने, हैन, हामीलाई धेरै सहज हुन्छ हो। परमेश्वर कृपालु हुनुहुन्छ। दाउदले गरे चाहिँ हामीले नम्रतापूर्वक आफ्ना पापहरू स्वीकार गर्यौँ भने हामीले आफूलाई त्यो पापको कुण्डबाट चाहिँ बाहिर निकाल्न सक्छौँ। अब्सालोमको मृत्युपछि मानिसहरूले राजालाई फर्काएर ल्याए, तर उत्तरी तपाईँको चाहिँ सीमाको 10 कुलहरूलाई चाहिँ दाउद विरुद्ध चाहिँ विद्रोह गराउन खोजेको, होइन, तपाईँको सेवाको मृत्यु नहुन्जेल दाउदले चाहिँ सिंहासन प्राप्त गर्न सकेन। साँच्चै अपराधको चाल अप्ठ्यारो हुन्छ। दाउदले शोक र व्यथामा थाहा पाए जस्तै नै अपराधको जीवन पनि कष्टमय हुन्छ। हामी उहाँसँग विनम्रतापूर्वक हिँड्यौँ भने उहाँले हामीलाई बचाइराख्नुहुन्छ। यहाँ हामीलाई परमेश्वरको वचनले सिकाउन खोजेको कुरा के छ त भन्दाखेरि, मैले एउटा कहाँ पढेको थिएँ, मैले ठ्याक्कै बिर्सेँ। पापमय कुरो चाहिँ एकदम मिठो हुन्छ अरे, है, एकदम मिठो हुन्छ अरे, खाइरहँ खाइरहँ जस्तो लाग्छ अरे, बुझ्नुभयो नि। तर त्यो पापमय कुरामा चाहिँ, खाइरहने कुरामा चाहिँ तपाईँको आरी जस्तो धार पनि हुन्छ अरे, अनि त्यो धारले पनि तपाईँले खाइरहँदाखेरि त्यसले दाग पनि बसाइरहेको हुन्छ, चोट पनि दिइरहेको हुन्छ अरे, बुझ्नुभयो नि। तपाईँले खाइरहँदाखेरि त्यो चोटको तपाईँलाई महसुस हुँदैन अरे। जब तपाईँले खाइ सिद्ध्याउनुहुन्छ अनि त्यसपछिबाट त्यो चोट देखिन्छ अरे, दुखाइ देखिन्छ अरे भनेर चाहिँ मैले पढेको थिएँ। भन्नुको मतलब पापमय कुराहरू मिठो हुन्छ सुरु सुरुमा, धेरै राम्रो हुन्छ, तर त्यसले घाउ पनि दिइरहेको हुन्छ, त्यसले एउटा विवाहितको परिवार नष्ट गरेको हुन्छ, होइन, तपाईँको एउटा के भन्छ सेवकाईलाई नष्ट गरेको हुन्छ। यहाँनिर दाउदको त्यो के छ त पापको कन्सिक्वेन्स के छ, उसका आफ्ना छोराहरू मरेको छ, उनले आफ्नो सिंहासन पनि उनले प्राप्त गर्न सकेन, धेरै समय लाग्यो उनलाई। त्यही भएर हाम्रो जीवनमा चाहिँ हामीले चाहिँ यो कुरा बुझ्न जरुरी छ, सेवकाईमा विशेष गरी है। अब अरूले के गर्छन् भन्ने कुरा भन्दा पनि हाम्रो सेवकाई चाहिँ त्यो व्यभिचारपूर्ण सेवकाई हुनु भएन। अब कतिपय अवस्थामा हामीले आशिषको कुराहरू गर्दै गर्दाखेरि हामीले आशिष पाइरहेका हुँदैनौँ, होइन? हाम्रो आशिषहरू चाहिँ के हुन्छ त, रोकिरहेको हुन्छ अथवा ती कुराहरू हामीले चाहेको कुरा हामीले प्राप्त गरिरहेको छैनौँ बीसौँ वर्ष हुँदै गर्दाखेरि। किन भन्दाखेरि कतै हामीले व्यभिचारको सेवकाई त गरिरहेका छैनौँ भन्ने प्रश्न पनि हुन सक्दछ। स्वार्थको सेवकाई त गरिरहेका छैनौँ, प्रभुलाई मन नपर्ने सेवकाई त गरिरहेका छैनौँ भन्ने कुरा हो है। त्यही भएर त्यस्तो हो भनेदेखिबाट हामी चाहिँ ती कुराहरूबाट फर्किनु जरुरी छ, पश्चाताप गर्न जरुरी छ है, साहस प्राप्त गर्न जरुरी छ। धेरै कुराहरू सिक्न सकिन्छ, अझ योभन्दा बढी कुराहरू तपाईँलाई पनि थाहा हुन सक्दछ। तर मूल पाठ भनेको चाहिँ दाउदको जीवनबाट सिक्ने कुरा भनेको चाहिँ के हो त भन्दाखेरि उनको जीवनमा जुन घटना घट्यो हाम्रो जीवनमा हुन सक्छ, हामीले चाहिँ त्यो जीवन त्यो घटनाहरूमाथि चाहिँ विजय प्राप्त गर्न सक्नुहुन्छ, दिदीबहिनीको लागि पनि, दाजुभाइहरूको लागि पनि है। मैले तपाईँहरूलाई भने कि भनेन, एउटा प्रचारकले भन्नुहुन्थ्यो, अनि जब तपाईँ परमेश्वरमा चाहिँ एकदम घनिष्ठता साथ अघि बढ्नुहुन्छ भनेदेखि यदि त्यो छोरी मान्छे हो भनेदेखिबाट राम्रो छोरा मान्छे ल्याइदिन्छ अरे, अनि त्यो छोरा मान्छे हो भनेदेखि चाहिँ राम्री छोरी मान्छे ल्याइदिन्छ अरे। उहाँले आफ्नो एक्सपिरियन्स बताउनु भएको, उहाँको जीवनमा त्यस्तै भएको थियो अरे। उहाँ परमेश्वरसँग घनिष्ठतामा सम्बन्ध अघि बढ्दै जाँदाखेरि चाहिँ होइन, उहाँलाई कसैले कुनै पनि स्त्रीहरूले मन नपराउने, अचानक त्यो अब प्रभुसँग अघि बढ्दै जाँदाखेरि एक हप्तापछि त एउटा स्त्री नजिक नजिक हुन खोज्यो अरे होइन, कहिले खानेकुरा ल्याइदिने अरे, कहिले कफी ल्याइदिने अरे, कहिले तपाईँको चाहिँ होइन सहायता गर्ने रे काम गर्नमा थुप्रै कुरा। अनि त्यो प्रचारकले चाहिँ होइन यो के हुँदैछ मेरो जीवनमा, यस्तो त हुनु नपर्ने हो, के भइरहेको छ भन्ने कुरा उसले सोच्दै सोच्दै जाँदाखेरि चाहिँ अनि पछि प्रभुसँगले प्रार्थना गर्दाखेरि चाहिँ अनि प्रभुले चाहिँ वचनद्वारा उहाँलाई चाहिँ भन्नुभयो, त चाहिँ होसियार हो र त्यो स्त्रीबाट टाढै बस भन्ने कुरा गर्नु। अनि पछि त्यो प्रचारकले थाहा पायो त्यो स्त्री हेर्नमा सुन्दर राम्री होइन, तपाईँको चाहिँ अँगालो मारिहालौँ हालिहालौँ जस्तो खालको स्त्री थियो अरे। अब ऊ लट्ठु भएर लाग्न पनि सक्थ्यो, तर जब यो कुरालाई परमेश्वरमा लिएर आयो, प्रभु यो स्त्री मेरो पछि किन लागिरहेको छ, यो स्त्रीको उद्देश्य मेरो जीवनमा के हो भन्ने कुरा गर्दै जाँदाखेरि प्रभुले जब वचनबाट उसलाई यो कुरा चाहिँ गलत हो, त त्यो स्त्रीबाट टाढै बस भनिसकेपछि ऊ टाढै बसेको कुरा पाउँदछ, उसको परिवार सेभ भएको कुरा पाउँदछ। नदेखि यदि ऊ लागेको भएदेखि चाहिँ ध्वस्त हुन्थ्यो। हाम्रो जीवनमा पनि त्यस्तै हुन सक्दछ। हेर्दै राम्रो आँखाबाट राति सुत्दाखेरि पनि झलझल चाहिँ याद आउने तरिकाको होइन, तपाईँको चाहिँ छोरी मान्छेहरू तपाईँ र मेरो जीवनमा ल्याइदिन सक्छ सेवकाई गर्ने बेलामा। छोरी मान्छेको जीवनमा पनि एकदम ह्यान्डसम, राति सुत्दाखेरि पनि उसकै तस्बिर आउने होइन तरिकाको हुन सक्दछ। तर के गर्ने, प्रभुको नजरमा त्यो गलत हो होइन, यस्तो नहुन सक्दैन भन्ने होइन, सम्भावना धेरै छ। तर हामी आफू चाहिँ सचेत हुनु पर्यो, हामी कसको राज्यलाई बोकिरहेका छौँ भन्ने कुरा चाहिँ विचार गर्नु पर्यो भन्ने कुरा मात्र हो। ल, आजको क्लासलाई हामी यही गरौँ। हामी अब आउने हप्ता भन्दा पनि अर्को हप्ता होला, किनभने यो हप्ता सम्भवतः आइतबार र सोमबार नै हाम्रो सरले क्लास लिनुहुन्छ होला, किन भन्दाखेरि मैले उहाँको क्लास लिएको कारणले गर्दाखेरि उहाँको छुटेको क्लासलाई उहाँले रिकभर गर्नुहुन्छ। अनि यहाँ जतिजना रिजल्टको कुराहरू सोध्दै हुनुहुन्थ्यो, रिजल्ट म यो हप्ताभरि तपाईँहरूलाई म दिनेछु। अनि कतिपय भिडियोहरू मैले अपलोड गरिदिएको छु। मेरो एक्जाम यो 11 के अरे 11 12 मङ्गलबार बुधबारतिर मेरो एक्जाम छ। त्यो एक्जाम सकिएपछि चाहिँ म फ्री हुन्छु है। अनि त्यसपछिबाट बाँकी रहेको भिडियोहरू पनि म अपलोड गरिदिन्छु। तपाईँलाई नोट दिएको छ, अनि कति एसाइनमेन्टहरू छ भने एसाइनमेन्टहरू तपाईँहरूले गर्नुहोला है। तपाईँहरूको एसाइनमेन्टको पनि नम्बर आउँदछ, अनि त्यो सरको हातमा हुँदछ। अनि एटेन्डेन्सको पनि तपाईँको नम्बर आउँदछ। तपाईँहरू एक्जाममा तपाईँहरूले थोरै नम्बर ल्याउनु भयो, 40 ल्याउनु पर्ने ठाउँमा 25 ल्याउनु भयो भनेदेखिबाट तपाईँको एटेन्डेन्स अनि तपाईँको चाहिँ एसाइनमेन्ट होइन लगभग कति छ, 10 10 होइन, यो कुराहरू थप्दाखेरि तपाईँले चाहिँ तपाईँ पास हुने कुराहरू चाहिँ त्यहाँनिर छ होइन। अब कतिपय सरहरूले त तपाईँ क्लासमा बोलेको कुराहरूमा पनि उहाँहरूले चाहिँ मार्क गरिरहेको हुँदछ, 5 मार्कको मार्क उहाँहरूले गरिरहनु भएको हुन सक्दछ है। त्यही भएर हामी चाहिँ एक्टिभ हौँ, हामीलाई थाहा छ कतिपय कुराहरू हामीले जानेका छौँ, बुझेका छौँ, बुझेर जानेको कुरा छन् भने हामी सेयर गर्न चाहिँ नडराउँ। अनि भद्रतामा हुनु पर्यो, नम्रतामा हुनु पर्यो है। कतिपय अवस्थामा हुन त हामी मानिस हौँ, कतिपय अवस्थामा अनि मै मात्र जान्ने, मै मात्र उ गर्ने भन्दै जाँदाखेरि त्यो एक प्रकारको सोचाइ आउनु स्वाभाविक कुरा नै हो। तर हामी यहाँले के सोच्नुपर्छ त भन्दाखेरि एउटा विषयमा येशू ख्रीष्ट को हो भन्ने कुरा हामीले भन्दै जाँदाखेरि तपाईँहरूको फरक फरक विचार हुन सक्दछ होइन, तपाईँको फरक कुरा हुन सक्छ, तपाईँले येशूलाई फरक तरिकाले देख्न सक्नुहुँदछ। तर येशूको मूलभूत कुरा चाहिँ के हुनु पर्यो, एउटै हुनु। तपाईँले येशूलाई येशू को हो भन्ने कुरा जाँदा गर्दै गर्दाखेरि चाहिँ यदि येशू त परमेश्वर होइन नि भन्ने कुरामा तपाईँ आउनुभयो भने अब त्यो मूल सिद्धान्तभन्दा बाहिर गयो, अब त्यो विचार फरक भयो। त्यो विचार चाहिँ के फरक भयो त डक्ट्रिनल नै फरक भयो भन्ने हुन्छ। येशू चाहिँ मुक्तिदाता हुनुहुन्छ भन्नु होला कसैले, येशूले चाहिँ हामीलाई क्षमा दिनुहुन्छ भन्नुहुन्छ होला, येशू चाहिँ प्यारो प्रभु हुनुहुन्छ भन्नुहुन्छ होला, आफ्नो हुनसक्छ। तर जब मूलभूत कुरा भन्दा बाहिर नगइकन मूलभूत कुरामै रहेर फरक विचारको चाहिँ हामीले के गर्नुपर्छ त, त्यसलाई चाहिँ आदर गर्नुपर्दछ है। सिक्ने र सिकाउने कुरा भनेको यही हो। हामी यहाँ कोही पनि पर्फेक्ट छैन। यहाँ हामी सबैजना के छौँ त भन्दाखेरि सिक्ने कुराहरूमा आइरहेका छौँ र एकअर्कालाई सिकाउने कुरामा पनि हामी अघि बढ्न सक्दछौँ होइन। अब अस्ति क्लासमा हुँदै गर्दाखेरि ट्रिनिटीको कुराहरू कतिपय कुराहरू आउँदै गर्दाखेरि मैले हेर्दै थिएँ, त्यहाँनिर चाहिँ तपाईँको एन्ड्रु सरले चाहिँ के छ त त्यहाँ ग्रुपमा पोस्ट गरिरहनु भएको छ, पोस्ट गरिदिनु भएको थियो बुझाउन पनि। यस्तै यदि क्लासमा छलफल गर्दै गर्दाखेरि कतिपय कुराहरू तपाईँलाई थाहा छ भनेदेखिबाट त्यो विषयको वाट्सएप ग्रुपमा जाने, आफूले बुझेका कुराहरू लेखेर पोस्ट गरिदिनु भयो भनेदेखिबाट अरूलाई पनि सजिलो हुन्छ, ए यस्तो पनि रहेछ त भन्ने कुरा। हामी यहाँ सबैको विचारलाई के गरौँ त, सम्मान गरौँ, तर त्यो विचार चाहिँ, विचारको मूल भाव चाहिँ बाहिर नगएको होस्। तर विचार चाहिँ मूल भावभन्दा बाहिर गयो भने फेरि त्यसको सम्मान हुँदैन त्यहाँनिर, बुझ्नुभयो कि भएन? त्यो भएको कारणले गर्दाखेरि यहाँ हामीले हेर्ने दृष्टिकोण फरक होला, तर त्यसको मूल सिद्धान्त चाहिँ एउटै हुनु पर्यो। त्यो मूल सिद्धान्त चाहिँ फरक हुनु भएन भन्न खोजेको मात्र। अनि कतिजनाले पवित्र आत्माको विषयमा पनि सोध्नु भएको थियो। पवित्र आत्माको विषयमा यसको छुट्टै सब्जेक्ट छ न्युमाटोलोजी। त्यहाँनिर त तपाईँको त थुप्रो योभन्दा त्यो त्यतिखेरको सेमेस्टरमा त यहाँनिर पुरानो विद्यार्थीहरू पनि हुनुहुन्छ है। ओहो कति धेरै डिस्कस, सरलाई त तपाईँको चाहिँ प्रश्नै सोधेर ऱ्याक ऱ्याक पार्नु भएको थियो है। सरलाई उत्तर दिँदा दिँदा बुझाउँदा बुझाउँदै तपाईँको चाहिँ हैरान भएको थियो। किन भन्दा हामी डिफ्रेन्ट होइन डिनोमिनेसनबाट आएका छौँ, बुझ्नुभयो नि। मैले तपाईँलाई अस्ति पनि भनेँ, तपाईँहरूले यहाँ आउँदाखेरि पवित्र आत्मा सम्बन्धी तपाईँले कुनै कुरा छुट्टै सिक्नुभयो भनेदेखिबाट चाहिँ कतिजनालाई समस्या हुनु, ओहो यो त मैले सिकेँ, यो त खत्तमै भयो, मेरो विश्वासलाई खत्तमै पार्ने भयो भन्ने तरिकाको सोच्ने होइन, बुझ्नुभयो नि। के गरेर सोच्नु पर्यो, ओहो यो कुरा त मैले सिकेकै थिएन, यो त मैले यो पाटोलाई त मैले हेरेकै थिएन, यो पाटो पनि पो हुँदो रहेछ त। पवित्र आत्माको कुरा, काम कुरा, अन्य भाषाको कुराहरू त हो, यस्तो पनि पो हुँदो रहेछ त, मैले त्यसलाई त हेरेकै थिइनँ भन्ने तरिकाले लिनु पर्यो कि। तपाईँले विश्वास गर्ने, तपाईँले प्र्याक्टिस गर्ने त तपाईँको आफैसँग छ, बुझ्नुभयो नि। तर बाइबलबाट जुन कुराहरू देखाइँदैछ, देखाउँदै जाँदाखेरि अफेन्सिभ हुने होइन, होइन विद्रोह तरिकाको विद्रोहीकारी गर्ने होइन, बुझ्ने कुरा हो। ओहो यो यस्तो पनि छ र यो पनि हुन्छ र भन्ने, अनि आफूले पनि खोज्ने हो, बुझ्नुभयो नि। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ के हुनु जरुरी छ त, यहाँ हामी सिक्न आएका कुराहरू होइन। अब तपाईँले यहाँ सिक्दै गर्दाखेरि कतिपय कुराहरूमा तपाईँको माइन्डमा तपाईँको चाहिँ चेन्जेस आउँछ भने त्यो चेन्जेस चाहिँ फेरि नम्रतामा हुनु पर्यो, भद्रतामा हुनु पर्यो, रिस राग अहङ्कारमा चाहिँ त्यो हुनु भएन। म पनि लगभग लगभग 23-24 वर्षसम्म चाहिँ होइन तपाईँको चाहिँ त्यस्तै सोचाइमा बसेको मान्छे हो। म जसरी परिवर्तन भएँ त्यसरी नै तपाईँहरू हुनुपर्छ भन्ने बाध्यता छैन। तर जे कुरा हामीले सिक्छौँ त्यो सिकेको कुरा चाहिँ हामीले चाहिँ ओहो यो हामीले अर्को पाटो हामीले सिकिरहेका रहेछौँ है, यस्तो कुरो चाहिँ मैले सोचेकै थिइनँ, यो पनि यस्तो पनि हुँदो रहेछ है भन्ने तरिकाले चाहिँ लिनु पर्यो, बुझ्नुभयो कि भएन? तपाईँको अन्य भाषाको विषयमा त यहाँनिर चाहिँ युद्ध स्तर, यहाँ त युद्ध नै हुन्छ हो। योभन्दा अगाडिको सेमिस्टरमा चाहिँ यहाँ त तपाईँको चाहिँ सायद त्यो अब आउने अर्को सेमिस्टर कहिले होइन उहीँ सरले पढाउने नि तपाईँको चाहिँ के भन्छ यो पवित्र आत्माको विषयमा पनि त्यही सरले नै पढाउने। अनि बाइबल भिजन स्कुलले पवित्र आत्माको विषयमा, अन्य भाषाको विषयमा छुट्टै पुस्तकै पनि लेखेको छ है। त्यो तपाईँहरूले पछि त्यो तपाईँको चाहिँ पवित्र आत्माको विषय पढ्दै गर्दाखेरि तपाईँले त्यो पनि पाउनुहुन्छ। त्यो तपाईँको स्व अध्ययनको लागि हो है। तपाईँको अन्य भाषाको विषयमा चाहिँ कुन तरिकाले कस्तो शब्दहरू प्रयोग गरेको छ, कुन ग्रिक भाषा अथवा हिब्रू ग्रिकले के भाषा बोल्दछ, उनीहरूले बोलेको भाषा कस्तो थियो, कल्चरल कुराहरू कस्ता थिए, कस्तो किसिमको समय थियो त्यतिखेर। म तपाईँलाई एउटा साँच्चै एउटा घटनै म तपाईँलाई भन्छु होइन। अब यो कतिजनालाई अब हामी अन्तिम प्रार्थना गरौँ, त्यसपछिबाट।
सर।
हजुर।
यो 1000 BC म अलिकति कन्फ्युज भएँ।
हजुर, भन्नु न।
1000 BC त्यसलाई अलिकति क्लियर गरिदिनुहोस्।
1000 BC भनेको AD र BC भन्छ, हजार तपाईँको के भन्ने, अब इस्वी सम्वत भनौँ न अब नेपालीमा भन्दाखेरि, बिफोर क्राइस्ट भनेर भन्दा छ त्यसलाई है, इस्वी सम्वत भनेपछि अब यो चाहिँ तपाईँको घट्ने क्रम हुन्छ यो होइन, बढ्ने क्रम र घट्ने क्रम हुन्छ यो। यसको विषयमा तपाईँलाई कुनै दिन बताउँछु। कतिजना कन्फ्युज हुन्छ, कुनै घटिरहेको हुन्छ, कुनै बढिरहेको हुन्छ। 960 BC देखि 1000 BC भनिरहेको हुन्छ, अथवा तपाईँको चाहिँ कति व्यवस्थामा 1100 BC बाट चाहिँ अथवा 650 BC बाट चाहिँ 1000 BC भनिरहेको हुन्छ। यो त बढ्नुपर्ने किन घट्नुपर्ने भन्ने कुराहरू पनि छ। यो कुराहरू हामी हेरौँला है, यो BC र AD। हुन त सरले हाम्रो वीरेन्द्र सरले पनि भनिसक्नु भएको जस्तो लाग्यो, त्यही पनि केही छैन।
ईसापूर्व र इस्वी सम्वत त याद भयो, त्यो के अरे बीसीमा अलिकति कन्फ्युज भयो।
ए होइन, त्यो बीसीलाई नेपालीमा तपाईँले ईसापूर्वक नै भन्ने हो त्यो। यदि एडी भनेको त एनाडोमोनी भइहाल्यो, परमप्रभुको दिन भनेर, बीसी भनेको चाहिँ इस्वी सम्वत। ल है त हामी प्रार्थना गरौँ, अनि प्रार्थना गरेर हजुर,
अनि सर, हिस्ट्री अफ इजरायल करेक्सन गरिसक्नुभयो भने पठाइदिनु।
करेक्सन हुँदैछ, त्यहाँनिर करेक्सन पनि हुँदैछ, अनि कतिपय छुटेको कुराहरू थप्ने काम पनि हुँदैछ है। त्यो अहिले प्रिन्ट नगर्नु होला। एक्जाम आउँदाखेरि अब एक्जाम अगाडि मैले दिएँ भने दिइहालेँ, दिएन भने पनि एक्जाम भयो भने पनि तपाईँको त्यही नोटबाट नै एक्जाम हुन्छ। त्यही नोटकै कुराहरूलाई हुबहु लेख्ने भन्दा पनि आफ्नै बुझेको कुराहरू लेख्ने हो। अनि अब हिस्ट्री अफ इजरायल चाहिँ तपाईँको चाहिँ परिमार्जित हुँदैछ, शब्दहरूमा म काम गरि नै रहेको छु। अब यो लगभग 2-4 दिन भयो मैले गरेको छैन, मेरो एक्जाम आइरहेको कारणले गर्दाखेरि। एक्जाम पछि फेरि म कन्टिन्यू लाग्छु। यो तपाईँहरूले पूर्ण पाउनुहुन्छ। अनि जति मैले अस्ति तपाईँहरूलाई टेबल अफ कन्टेन्ट मैले जति पनि बनाएको तपाईँहरूले देख्नु भएको, तपाईँहरू ग्रेजुएसन भएर गइसकेपछि नै त्यो किताब चाहिँ तपाईँहरू अब वाट्सएप ग्रुपमा तपाईँहरू म कहिले निकाल्दिनँ होइन, तर अब तपाईँहरू आफै निस्किनु भयो भने किताब पाउनु भएन, मैले त ग्रुपमा हालिदिन्छु। परिमार्जित भएको किताबहरू पनि हामी चाहिँ अथवा नयाँ कुनै किताबहरू छन् भनेदेखिबाट पनि त्यो हामी चाहिँ ग्रुपमा हालिदिन्छौँ है। चाहे त्यो नयाँ भयो, चाहे त्यो 1 वर्ष 2 वर्ष अगाडि ग्रेजुएसन भएको विद्यार्थी होस् अथवा भर्खरै ग्रेजुएसन भएको विद्यार्थी होस्, हाम्रो बाइबल भिजन स्कुलले चाहिँ लेखेको किताबहरू चाहिँ विद्यार्थीको निम्ति चाहिँ फ्रीमा उपलब्ध गराउँछन्। अरू ठाउँमा चाहिँ पुस्तकको पनि पैसा लिनुहुन्छ होइन, तर मेरो सेवकाई यो जुन प्रभुले मलाई दिनुभएको यो सेवकाई चाहिँ यो व्यापारको सेवकाई होइन। म प्रभुले परमेश्वरले जुन ज्ञान बुद्धि दिनुभएको छ, जुन ज्ञान बुद्धिलाई प्रयोग गरेर जुन किताबहरू, जुन टेक्स्ट बुकहरू मैले बनाउँदैछु, हालाकि त्यसमा केही त्रुटिहरू होलान्, शब्दको त्रुटिहरू होलान्, भाष्यको त्रुटिहरू होलान्, त्यसलाई पनि सच्याउने क्रम चाहिँ जारी नै छ। तरै पनि अन्ततोगत्वा किताब बनेको खण्डमा चाहिँ हामी चाहिँ त्यो PDF file चाहिँ फ्रीमै म उपलब्ध गराउँदछु। यदि प्रिन्ट नै गरियो भनेदेखि चाहिँ अब किन्नै पर्छ, हाम्रो सोच पनि छ त्यसलाई प्रिन्ट गर्ने भनेर, तर प्रिन्ट गरिएन भनेदेखिबाट चाहिँ बाइबल युनिभर्सिटीका विद्यार्थीहरूको निम्ति चाहिँ त्यो किताब चाहिँ जहिले पनि फ्री नै हुन्छ है। र हिस्ट्री अफ इजरायल चाहिँ प्रिन्ट नगर्नु मैले भनेको छु, त्यहाँ अझै केही कुराहरू पनि मैले थपिरहेको छु। अनि परिमार्जन गर्ने कुराहरू पनि मैले सरलाई पढाउँदाखेरि पनि मैले सरलाई पनि त्यही भनेको, सर त्यहाँ पढ्दै जाँदाखेरि काहीँ त्यस्ता शब्दहरू अपुरो छन् भएन भनेदेखिबाट त्यसलाई तपाईँले चाहिँ हेर्नु होला, अनि विद्यार्थीहरूलाई कन्फ्युजमा चाहिँ नराखिदिनु होला, त्यसलाई हेरेर त्यसलाई चाहिँ तपाईँले त्यही अनुसारले एउटा फ्लोमा तपाईँले लिएर जानु होला भनेर चाहिँ मैले उहाँलाई पनि भनेको छु। अनि तपाईँलाई पनि मैले रिक्वेस्ट गरेको कारण चाहिँ त्यही हिस्ट्री अफ इजरायल किताब पूर्ण भए पनि कतिपय शब्दहरूमा, कतिपय भाष्यहरूमा चाहिँ त्यो ऊ भएको छैन, त्यो मिलाउनु पर्ने छ है। मैले 3 महिनामा लगभग 3 महिना कि 4 महिनामा मात्र मैले त्यो लेखिसकेको किताब हो। अनि कतिपय अब ट्रान्सलेसन गर्दाखेरि अब याद राख्नुहोस्, ट्रान्सलेसन होइन, अब अहिले हिस्ट्री अफ इजरायल बाहेक अरू चाहिँ तपाईँहरूले प्रिन्ट गरेर राख्नुहोस्। हिस्ट्री अफ इजरायललाई चाहिँ अहिले प्रिन्ट नगर्नुहोस्, तपाईँहरूले त्यो किताब मजाले पाउनुहुन्छ है। ल ल, पूर्ण सर, ल तपाईँले नै प्रार्थना गरिदिनुहोस् अनि हामी आज क्लासबाट छुटौँ।
हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।
हुन्छ, हामी प्रार्थना गरौँ है। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु, तपाईँले हामीलाई बिहानदेखि अहिलेसम्म सहायता गर्नुभयो, सरलाई पढाउनमा बुझाउनमा सहायता गर्नुभयो प्रभु। अनि हामी जे जतिजना विद्यार्थी यहाँ भेला भयौँ, हाम्रो साथमा पनि तपाईँ रहनुभयो। यो सिकेका सुनेका कुराहरू प्रभु हामीलाई बुझ्न ज्ञान दिनुहोस् प्रभु, र सिकेका कुराहरूलाई तपाईँको राज्य विस्तारको निम्ति प्रभु हामीलाई त्यो ढोका खोलिदिनुहोस् र प्रभु सिकाउनमा हामीलाई असल शिक्षक बनाउनुहोस् प्रभु। धन्यवाद छ प्रभु। अब हामी यहाँबाट छुट्नेछौँ र प्रभु जे गर्छौँ तपाईँको उपस्थितिमा गर्नेछौँ। कतिपयको व्यवसाय अनि फेरि पनि पढाइ पढाउने कुराहरूदेखि लिएर प्रभु काम आफ्नो आफ्नो काममा लाग्नेछौँ। जबसम्म हामी एक आपसमा भेट हुँदैनौँ तबसम्म हाम्रो प्रत्येकको साथमा तपाईँ रहनुहोस्, प्रत्येकलाई आशीर्वाद दिनुहोस् भन्दै माग्छु आशिष अनुग्रह येशू प्रभुको नाममा, आमेन।
हुन्छ, आमेन, आमेन। हुन्छ, जय मसीह, जय मसीह। हामी भोलि फेरि जय मसीह, जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह।
God.